नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। डेडिकेट र ट्रङ्क लाइनको विषय संसददेखि सडकसम्म तातिएको छ। सडकमा पनि एक थरी युवाहरू कुलमान घिसिङलाई जोगाउनु पर्छ भनेर निस्किएका छन् भने संसदमा यो विषय वाद प्रतिवादमा, नाराबाजी र झोकाझोकमा प्रवेश गरेको छ। यो विषय संसददेखि मिनी संसदसँग छ, लेखा समितिमा चर्काचर्की छ। तर यो विषयमा अब यो 21 अर्ब रुपियाँ कसरी उठाउने, 21 अर्ब 88 करोड रुपियाँ कसरी उठाउने भन्ने विषय आम मानिसको चासोको विषय बनेको छ भने राजनीतिक रङ पनि प्राप्त गरिसकेको छ। यो विषय संसददेखि अख्तियारसम्म पनि पुगिसकेको छ। लेखा समितिदेखि लिएर हिजो संसदमा उठेका विषयहरू पनि यस्तैमा केन्द्रित भए र विषय ट्रङ्क लाइन र डेडिकेट र त्यो विषय फेरि अब माओवादीको 10 वर्ष हिंसासँग पनि जोडिएको छ भनेर नेकपा एमालेका सचिव योगेश भट्टराईले त्यो खालको प्रतिक्रिया दिइसके पछाडि यो विषय सामाजिक सञ्जालमा समेत तरङ्गको विषय बनेको छ। के साँच्चै माओवादीको 10 वर्षको युद्ध हिंसा हो कि जनयुद्ध हो? यो विषय यतिखेर माओवादी र एमालेका सचिव बीचको झोकाझोकले पनि यतिखेर सामाजिक सञ्जाल तातेको छ र आम मानिसको चासोको विषय बनेको छ। संविधान संशोधनको विषय उठान भएको छ। यो कसरी टुङ्ग्याउने, फेरि भ्रष्टाचारलाई 5 वर्षको हदम्यादको विषय पनि आम मानिसको चासोको विषय बनेको छ भने यही बेलामा प्रधानमन्त्री केपी शर्मा ओलीले अब भावी प्रधानमन्त्री, महिला प्रधानमन्त्री भनिसके पछाडि एक थरी मानिसहरूले आर्जु प्रधानमन्त्री भनेर पनि व्यङ्ग्य गरेर सामाजिक सञ्जाल तताइरहेका छन्। आज हामी यिनै समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा एमालेका सचिव पूर्व मन्त्री योगेश भट्टराई। यहाँलाई स्वागत छ।
नमस्कार।
आराम हुन्छ?
ठिकै छ।
अब 72को संविधानले समेत माओवादीको 10 वर्षको युद्धलाई हिंसा भनेको थिएन। तपाईँले डेडिकेट र ट्रङ्क लाइनलाई जोडेर कुलमान घिसिङसम्मलाई जोडेर तपाईँले 10 वर्षको हिंसा हो भन्नुभयो। माओवादी साथीहरू आक्रोशित भए, किन भनेको तपाईँले?
यो त मैले मात्रै भने होइन, स्वयं प्रचण्ड कामरेडले धेरै भाषणमा हामी सशस्त्र हिंसाको बाटोबाट आएका हौँ भन्नुभएको छ। सायद तपाईँले त्यो बेलाका युट्युबहरू खोलेर हेर्ने हो भने उहाँको भाषणमा यो पर्याप्तै देखिन्छ।
पुष्पकमल दाहाल प्रचण्डले सार्वजनिक कार्यक्रमहरूमा माओवादी साथीभाइहरूले
हजुर हजुर, माओवादी थुप्रैको अहिले अब बाबुराम दाईले नै कति लेखिरहनु भएको छ यस विषयमा, होइन? प्रचण्ड कामरेडले कति भाषण गर्नुभएको छ, अरूले कति भाषण गर्नुभएको छ, त्यसमा माओवादी उत्तेजित हुनुपर्ने कारण छैन। पहिलो कुरा मैले माओवादीको 10 वर्षे सशस्त्र हिंसा भने हो, आजलाई भने होइन नि त, आजको माओवादीलाई भने होइन। आजको माओवादी यसमा किन उत्तेजित हुने? मैले त हिजोको माओवादीलाई भने हो नि।
अपमान भयो हामीलाई, हाम्रो सङ्घर्षको अपमान भयो भन्छन्।
अब त माओवादी त्यो बाटो पहिलो कुरा के हो भने माओवादी अहिले पनि त्यो 10 वर्षको कार्यदिशामा छ त? यदि उहाँहरू छ भने त्यसलाई स्वीकार्नु पर्यो। माओवादी त त्यो 10 वर्षको सशस्त्र हिंसाको कार्यनीति छोडेर त्यो बाटो चटक्कै छोडेर होइन, त्यो बाटोमा गएको भए त माओवादीको सत्यानाश हुन्थ्यो, मुलुकलाई पनि ठुलो नोक्सानी हुन्थ्यो।
माओवादीको सत्यानाश हुन्थ्यो त्यो बाटोमा गइरहेको भए।
त्यो बाटोमा गएको भए गइरहेको भए, किनभने दुनियाँका धेरै आन्दोलनले
हामी त जितेर आएको भन्छन् त माओवादीका साथीहरू।
भन्न दिउँ न, त्यो उहाँहरूलाई खुसी बाँड्न दिउँ, त्यसमा के आपत्ति गर्नु छ होइन? किनभने दुनियाँका यस्ता हिंसात्मक विद्रोहहरू कि त सम्झौतामा परिणत भएका छन् कि पतन भएका छन्। माओवादी सम्झौतामा आयो होइन, दुनियाँमा पतन पनि भयो। फिलिपिन्समा अब भनौँ न माओवादीभन्दा त ठुलो सैन्य शक्ति बनाएको थियो नि त्यहाँको कम्युनिस्ट पार्टीले, 60,000 भन्दा बढी सैन्य शक्ति बनाएको थियो। आज फिलिपिन्समा कहाँ छ त त्यो आन्दोलन? छ त? छैन नि।
छैन,
तपाईँ कम्बोडिया ध्वस्त बनायो होइन, आज कम्बोडियामा त्यो छ त? छैन नि।
छैन।
यदि कम्बोडियामा त्यो नभएको भए सायद कम्बोडिया चाहिँ यो इस्ट एसियाका धनी देशहरूमध्ये पर्थ्यो होला। तर आज उसले एकदमै राम्रो प्रगति गरेको छ। तपाईँले एडिबीको रिपोर्ट हेर्नुहुन्छ भने कम्बोडियाको धेरै पोजिटिभ रिपोर्टहरू पाइन्छ होइन,
पछिल्लो समय औद्योगिकरणमा तीव्र गतिमा कम्बोडिया अगाडि बढेको छ।
तीव्र गतिमा गएको छ। तर यदि हिजोकै अवस्था होइन, त्यो पोलपोटकै कालको अवस्था रहेको भए कम्बोडिया त्यहाँ जान्थ्यो त? जाने थिएन नि। अन्त नजाउँ न, क्रान्तिका महान नायक हामी सबैले सम्मान गरेका चिनिया क्रान्तिका महानायक माओ जेदुङ होइन, उहाँले 66 देखि 76सम्म सांस्कृतिक क्रान्तिको घोषणा गर्नुभयो।
माओ सेतुङ।
आज चिनिया कम्युनिस्ट पार्टीले त्यसलाई एक किसिमले भन्ने हो भने ब्ल्याक हिस्ट्री भन्छ होइन, त्यही शब्द त प्रयोग गरेको छैन, तर उहाँहरूको आशय ब्ल्याक हिस्ट्री हो त्यो होइन। यदि चिनको त्यो 10 वर्ष त्यसरी व्यतीत नभएको भए होइन, कति मानिसहरूको हत्या भयो, कति स्कुलहरू तोडफोड भए, कति इन्जिनियर र डाक्टरहरूलाई कठालामा समातेर गाउँ पठाइयो होइन, प्राध्यापकहरूलाई गाउँ पठाइयो, त्यस्तो अवस्था नभएको भए आज चीन जहाँ आइपुगेको छ यो चीन सन् 2000मा यहाँ आइपुग्थ्यो,
सन् 2000मै प्रगतिको समृद्धिको बाटोमा पुगिसकेका हुन्थ्यो।
सन् 2000मा आउँथ्यो। आज 2024मा चीन, आज 2024मा चीन जहाँ छ यो सन् 2000मा आउँथ्यो। त्यहाँ यस्ता आन्दोलनहरूले विध्वंस गरेका छन् होइन। त्यस कारणले मैले माओवादी साथीहरूलाई के भनेको भने 10 वर्षको तपाईँहरूको सशस्त्र हिंसाले यहीँ नेपालका तमाम रिपोर्टहरूमा के छ भने थुप्रै रिसर्च भएका छन् नि यस विषयमा। माओवादीको 10 वर्ष हिंसाले राजनीतिक उपलब्धि के ल्यायो, आर्थिक हिसाबले के ल्यायो भन्ने छन् नि त होइन।
मैले यही प्रश्न गरेको थिएँ माओवादीका साथीहरूलाई, योगेश भट्टराईले बोल्न नपाउनु पनि हिंसा हो जे भन्नुभयो नि, हो त्यो बोल्न पाउने अधिकार हामीले ल्याएको योगेश भट्टराईलाई भनेर माओवादीका सांसदहरूले हिजो प्रतिक्रिया दिइरहेको थिए।
राजनीतिक हिसाबले होइन, त्यो पनि दिनुहोस्, ठिकै छ, उहाँहरूले त्यसमा आत्मरतिमा रमाउनुहुन्छ भने मलाई त्यो आपत्ति छैन, त्यसमा म वाद प्रतिवादमा पनि जान चाहन्न। सवाल के हो भने यहाँ नेपालका थुप्रै रिपोर्टहरूले के देखाउँछ भने अनुसन्धानका रिपोर्टहरू हुन्, माओवादीको 10 वर्षको हिंसाले होइन, उहाँहरूले त्यसलाई जनयुद्ध भन्नुभएको छ, ठिकै छ, उहाँहरूको भाषा जनयुद्ध होला। कङ्ग्रेसको अथवा एमालेको डकुमेन्टमा त्यसलाई कहीँ पनि हामीले जनयुद्धको रूपमा समर्थन गरेका छैनौँ, यो कुरा बुझ्नुपर्छ। संविधानमा सशस्त्र विद्रोह भनिएको छ होइन, उहाँहरूले जनयुद्ध लेख्न खोज्नु भएको थियो, हामीले हुन्न भन्यौँ, त्यस कारणले सशस्त्र विद्रोह भनिएको छ होइन। त्यो एउटा कम्प्रोमाइजिङ ओड हो। त्यो कम्प्रोमाइजिङ ओड नेकपा एमालेको पोलिटिकल दस्तावेजमा त्यही हुनुपर्छ भन्ने छैन, माओवादीको त्यही हुनु। अस्ति पूर्णबहादुर खड्काजीले कङ्ग्रेसको दस्तावेज लेख्दा माओवादी हिंसा भनेर लेख्नुपर्छ नि,
त्यसमै प्रचण्डको आपत्ति भयो, सरकार छोड्नुको कारण मात्रै एउटा उहाँले राख्नुभयो।
प्रचण्डले आपत्ति जनाउनु होइन, तर के काङ्ग्रेसले आफ्नो त्यो कमिटमेन्ट छोड्छ त? छोड्दैन नि। त्यहाँदेखि मैले अघिको कुरामा आएँ, यो 10 वर्षको सशस्त्र विद्रोह भन्नुहोस्, हिंसा भन्नुहोस्, उहाँहरूको भाषामा जनयुद्ध भन्नुहोस्, यसले नेपालको अर्थतन्त्रमा कति क्षति गरेछ त भनेर निकालेको विश्लेषणमा 8 खरबदेखि 10 खरबसम्म क्षति भएको छ। भनेपछि हाम्रो नेपालमा एक वर्षमा अहिले उठ्ने झन्डै झन्डै राजस्वको हिस्सा त्यो 10 वर्षको भनिएको हिंसामा क्षति भएको छ। मैले त्यही कुरा उठाएको हुँ। शैलजा आचार्यजीले 2048 सालको सरकार बनेपछि उहाँले एउटा नीति अगाडि ल्याउनु त्यो बेलाको सरकारले, त्यस कारण हिजो मैले उहाँलाई पनि मेन्सन गरेको हुँ। अब विद्युत उत्पादनमा, ऊर्जा उत्पादनमा निजी क्षेत्रलाई पनि संलग्न गराउने, त्योभन्दा पहिले त त्यो पोलिसी थिएन, गभर्मेन्टको मात्रै लगानी थियो, 100-150 200 मेगावाटमै चलाएको थियौँ हामी, त्योभन्दा बढी त कहाँ थियो, केही पनि थिएन नि।
थिएन।
जब त्यो नीति आयो त्यहाँनिर सम्झिनुपर्छ कि हरि बैरागी दाहालजीलाई, उहाँ सङ्खुवासभाको माननीय हो, नेकपा एमालेको, उहाँको पहलमा पिलुवा खोलामा 1 मेगावाटबाट सुरु भयो निजी क्षेत्रको लगानी।
मान्य हो।
आज कहाँ पुग्यो? 2300 मेगावाटमा पुग्यो, 2300 मेगावाटमा पुग्यो र टोटल हाम्रो विद्युत खपतको 80% निजी क्षेत्रले गर्छ।
2300 मेगावाटको हाराहारीमा छौँ हामी। हो।
अब निजी क्षेत्रले अहिले विद्युतमा कति लगानी गरेको छ भनेर टेन्टेटिभ डाटा हेर्नुहुन्छ भने 13 खरब लगानी गरेको छ, त्यसमा ब्याङ्कको पनि छ, व्यक्तिको पनि छ। भनेपछि यति ठुलो निजी क्षेत्रले हामीलाई यसमा साथ नदिएको भए हामी कहाँ हुन्थ्यौँ त भन्नुहोस् त? आज पनि हामी 18 घन्टै लोड सेडिङमा हुन्थ्यौँ। त्यहाँ लोड सेडिङ अन्त्य हुने पृष्ठभूमि यो हो। त्यसमा
कहाँ लोड सेडिङ त कुलमान सिंह घिसिङले अन्त्य गरेको हो।
होइन मैले भन्छु त्यो होइन, उहाँलाई पनि म जस दिन्छु, किनभने उहाँले नगरेको भए त अझै नराम्रो हुन्थ्यो होला होइन।
उज्यालो नेपालका नायक हुन् कुलमान सिंह घिसिङ।
त्यो बेलाका तमाम सरकारहरूले यो नीतिमा त बदलाव ल्याएन नि, चाहे माओवादी आओस्, चाहे एमाले आओस्, चाहे कङ्ग्रेस आओस्, निजी क्षेत्रको संलग्नतालाई त सबैले प्रोत्साहन गर्दै आए। अझै भन्ने हो भने 2072 सालमा केपी ओली नेतृत्वको सरकार बनेपछि उहाँले 101 बुँदाको विद्युत सङ्कट समाधान सम्बन्धी कार्ययोजना नै बनाउनु भयो।
त्यसमा निजी क्षेत्रलाई कसरी अझै प्रोत्साहन दिने लगायतका हैन, खपत कसरी बढाउने, त्यसलाई चाहिँ व्यवस्थापन गर्ने अरू उपायहरू के हुन्छन् भन्ने कुरा गर्दाखेरि मैले एउटा तथ्याङ्क हेरेको थिएँ कि 65-66 सालमा नेपालले एडिबीको सहयोगमा, एसियाली विकास ब्याङ्कको सहयोगमा 7,65,000 CFL चिम बाँडेको रहेछ फ्रीमा हैन। त्यसले कति विद्युत खपत चाहिँ कम गर्यो त हैन, अरू जनरल जो चिमहरू छन् त्योभन्दा धेरै नै त्यसले विद्युत बचायो हैन। यस्ता कुरा त कहीँ आएको छैन नि छलफलमा हैन, कम आउँछ नि।
यस्ता माइनर कुराहरू चाहिँ कमै आउँछ।
पछि चाहिँ अब त्यसलाई विस्थापित गरेर लिड आयो फेरि हैन, त्यसले अझै कति बचायो हैन,
लिड आयो। अब लिडमा नै के के भयो भन्ने पनि सुन्यो।
के के भयो हैन। अब हामीसँग अरू उपाय नै थिएन हैन। संविधान निर्माणपछि केपी ओली प्रधानमन्त्री हुनुभयो, भारतले नाकाबन्दी लगायो, भारतसँग हाम्रो सम्बन्ध अलिकति तिक्ततापूर्ण भयो त्यो बिचमा नेपालको। प्रधानमन्त्री ओलीले भन्नुभयो कि यो नाकाबन्दी नखोली म भारत भ्रमण गर्दिनँ। भारतले नाकाबन्दी खोल्यो भनौँ, उहाँहरूले हामीले गरे होइन भन्नुभएको छ, त्यसमा मलाई बहस गर्नु छैन अब होइन, जे पनि नाकाबन्दी सिद्धियो। त्यसपछि प्रधानमन्त्री ओलीले भारत भ्रमण गर्नुभयो। त्यो भारत भ्रमणको बेलामा सबैलाई के आशंका थियो भने अब मोदी र ओलीको के नै मिल्ला, यत्रो झगडा नाकाबन्दीको ऊ छ होइन, जस्ट एउटा देखाउनलाई मोदीले बोलायो भन्ने पनि त यहाँ चर्चा थियो नि।
चर्चा भए, विश्लेषण भए।
तर त्यो बेला एउटा उल्लेख्य सम्झौता भएको छ कि त्यो सम्झौता के छ भने नेपाल र भारतको बिचमा विद्युत व्यापार गर्ने र खास गरिकन अहिले भारतबाट नेपालले किन्ने बिजुली किन्ने हो, त्यहाँनिर सम्झौता भयो क्या। 72 सालमा केपी ओली प्रधानमन्त्री भइसकेपछि, एक्ज्याक्ट मलाई मिति थाहा छैन, उहाँ चाहिँ असोज 3 गते संविधान जारी भयो, त्यसपछि केही दिनपछि उहाँ प्रधानमन्त्री हुनुभयो, 4-5 महिना नाकाबन्दीको कुरा भयो, त्यसपछि भारत भ्रमण गर्नुभयो। भनेपछि 73 लागेको थियो कि अथवा हामी 72मै थियौँ, एक्ज्याक्ट मलाई मिति थाहा छैन। तर त्यो बेला चाहिँ एउटा सम्झौता के भएको छ भने नेपालले भारतबाट विद्युत किन्ने सम्झौता भएको छ, पहिलो पटक त्यो भएको। त्यहाँ नेपालको लोड सेडिङ अन्त्य हुनुमा सबभन्दा रिभोल्युसनरी स्टेप त्यही हो हैन, जहाँबाट यो वर्ष चाहिँ 30 मेगावाट लाँदै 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 लगाएर 600 मेगावाटसम्म भारतबाट नेपालले विद्युत किन्ने हिउँदमा भन्ने कुराको सम्झौता भयो। तर त्यो बेला बाटो त थिएन, कहाँबाट ल्याउने, गाडी त किन्ने हो, बाटो त छैन।
ट्रान्समिसन लाइनहरू छैनन्।
तर त्यसको पनि हिस्ट्री के छ भने मलाई याद छ कि गोकर्णजी ऊर्जा मन्त्री हुनुहुन्थ्यो, हाम्रै पार्टीको साथी हो। उहाँ भएको बेलामा एउटा फेरि उल्लेख्य काम के भयो भने यो ढल्केबर मुजफ्फरपुर प्रसारण लाइनको काम थालियो होइन। अब 7-8 महिना मन्त्री भएको बेला त कम्प्लिट त हुँदैन, तर स्टेप त लियो नि त होइन। तर पछि आउने सरकारले त्यसलाई डिस्टर्ब गरेन, अगाडि बढ्यो नि। त्यो पछि माओवादी पनि आयो, माओवादीले त्यसलाई चाहिँ नि त्यो प्रसारण लाइन नबनाउने भने अब त अझै पछाडि पर्थ्यो होला, उहाँहरूले पनि त्यसलाई अगाडि नै बढाउनु फरवार्डै गर्नुभयो। त्यसपछि फेरि कङ्ग्रेस आयो, एमाले आयो, सबैले हामीले त्यो गऱ्यौँ नि। मुजफ्फरपुर ढल्केबर मुजफ्फरपुर प्रसारण लाइन बनेपछि भारतबाट विद्युत ल्याउने बाटो आयो, बल्ल के बल्ल त्यो बाटो आयो। त्यो बाटो आएपछि हामीले झन्डै 600 मेगावाट 700-800 कति मेगावाटसम्म पनि ल्याइयो। त्यति विद्युत आइसकेपछि हाम्रो चाहिँ लोड सेडिङको तालिका केही घटेको, अन्त्य भएको होइन,
केही घटेको।
घटेको हो। यसरी चाहिँ होइन तपाईँको त्यो बेला मैले भनिहालेँ होइन, त्यस्तो भएको थियो गोकर्णजीको पालामा।
तपाईँ तथ्यगत रूपमा भन्नु होला, फेरि एक थरी मान्छेले तपाईँको एकछिनपछि उखौरो मौलो गर्छन्।
अनि ठिक छ, यसमा खण्डन गऱ्यो भने त तथ्यगत रूपले खण्डन गर्नुपर्छ नि। त्यही मैले उहाँलाई हिजो भनेको के हो भने माओवादीको 10 वर्षको हिंसाले यहाँ लगानीको वातावरण भयो त भएन नि। वैदेशिक लगानी घट्यो, स्वदेशी लगानी घट्यो, निजी क्षेत्र खुम्चेर बस्यो होइन। उहाँ विद्युत उत्पादन गर्ने भनेर लाइसेन्स लिएका कति व्यवसायीहरू चाहिँ खोलामा जानै सकेनन्, त्यहाँ कतिवटा सब स्टेसनहरू पड्काइयो, कतिवटा ट्रान्समिसन लाइनहरू चाहिँ भत्काइयो, कर्मचारीलाई कसरी लखेटियो, व्यवसायीहरूलाई कसरी लखेटियो, यो इतिहास होइन र? यो के होइन? यो हो, यो हो, यो इतिहास म बताउँछु हजुरलाई, यो इतिहास हो हिजोको होइन।
पहिला व्यवस्था बदल्नु पर्छ, पहिला व्यवस्था बदलियो।
त्यस कारणले यसलाई एउटा ब्ल्याक हिस्ट्री भन्नुहोस्। तर आजको माओवादीलाई मैले यो भने होइन नि, हिजोको। तर मैले माओवादी साथीहरूलाई मेरो विनम्र अनुरोध के छ भने
तपाईँले भनेको हिंसा नै आजको व्यवस्था बदल्न सामर्थ्य छ कि छैन त्यसको
त्यसले राजनीतिक हिसाबले यो व्यवस्था ल्याउन भूमिका खेलेकै छ, त्यो हो नि।
मान्नुहुन्छ होइन?
त्यसकारण त संविधानको प्रस्तावनामा नेपालको जनआन्दोलन, सशस्त्र विद्रोह, मधेस आन्दोलन, विभिन्न सामाजिक आन्दोलन सबै उल्लेख छ नि। त्यसको मतलब के हो भने हिजो भएका गल्ती कुराहरूलाई ढाकछोप गरेर त जानु भएन नि। त्यो यथार्थ हो। इतिहासलाई कसले म चाहिँ नि छोप्न सक्छ भन्नुहुन्छ, सबैले देखिसकेको छ नि। त्यसले मैले त्यही कुरा उल्लेख गर्दा साथीहरू उत्तेजित हुनुपर्ने कारण छैन। त्यसैले म के भन्छु भने
हिजो हामी नलडिदिएको भए योगेश भट्टराईहरूलाई ज्ञानेन्द्र शाहले पोको पारेर राखिदिरहेको हुन्थे।
के फरक पर्थ्यो त? हामी जेलमै बस्थ्यौँ, राजा ज्ञानेन्द्रले शासन गर्थे, उनका विरुद्ध लड्थ्यौँ, फेरि एउटा डेमोक्रेसीको निम्ति हामी सडकमा आउँथ्यौँ, कोही जेलमा हुन्थ्यौँ होला, कोही मर्थ्यौँ होला, होइन? उहाँहरू चाहिँ कहाँ जानुहुन्थ्यो त? विद्रोहमै जानुहुन्थ्यो भने मैले अघि भने सत्यानाश हुन्थ्यो। त्यहाँदेखि म त के भन्छु भने भूमिका सबैको छ, तर पछिल्लो कालमा माओवादी खास गरी चुनमाङ बैठकको सेरोफेरोमा आउँदा माओवादीले बाटो खोजिरहेको थियो नि,
शान्तिपूर्ण अवतरणको बाटो खोज्दै थियो, त्यो त माओवादी साथीहरूले पनि भन्छन्।
काठमाडौँमा आउने बाटो खोजिरहेको थियो। एमाले र कङ्ग्रेसले त्यो बाटो दिएको हो नि, यो बाटो छ आउनुहोस् भने हो नि, साथ दिएको हो। त्यसको मतलब साथ दिनुको, माओवादीलाई शान्तिपूर्ण रूपान्तरणमा साथ दिनुको मतलब हिजोको माओवादी हिंसालाई हामीले समर्थन गरेको होइन,
हिजोको 10 वर्षको माओवादीको हिंसालाई समर्थन गरेको होइन।
समर्थन गरेको होइन। त्यो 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 अब बहस गर्दै जाँदाखेरि त्यो औचित्य थियो कि थिएन, अनेक खालको बहस हुनसक्छ होइन।
तपाईँ विद्रोह भन्न पनि तयार हुनुहुन्न?
हामी एउटा शान्ति प्रक्रियाबाट आइसकेपछि अब त्यसमा धेरै बहस गरेर उधिन्नु पनि आवश्यक छैन।
छैन, किनकि अब टिआरसी विधेयकले सबै निष्कर्ष पाइसकेको हुनाले धेरै
तर माओवादी साथीहरूलाई मेरो भनाइ माओवादी साथीहरूलाई के हो भने इतिहासका गलत कालखण्डहरूको ग्लोरिफाई गर्ने होइन,
सौन्दर्यकरण गर्ने होइन।
त्यसलाई चाहिँ एकदमै गौरवान्वित गरेर चाहिँ प्रस्तुत गर्ने होइन। इतिहासमा कमजोरी भएका छन्, एमालेका कमजोरी भएका होलान्
त्यो त माओवादी साथीहरूको त्यो त मुटु हो, 10 वर्ष युद्धको जग हो, मुटु हो। हाम्रो मुटुमाथि प्रहार गर्ने भन्छन् साथीहरू, उनीहरूको गुनासो त्यो हो।
होइन, उहाँहरूले त्यसलाई एकदमै ग्लोरिफाई गर्नुहुन्छ भने त उहाँहरू त्यही बाटोमा जानु पर्थ्यो, होइन? किन यो बाटोमा आउनुभयो? देशले क्षति बेहोर्थ्यो होला होइन, अझै ठुलो हिंसा हुन्थ्यो होला, हत्या हिंसाको श्रृङ्खला अझै बढ्थ्यो होला, दुःख पाउँथ्यो होला मुलुकले यदि माओवादी त्यही बाटोमा गएको भए। किनभने
भनेपछि माओवादीको 10 वर्ष युद्ध राजनीतिक युद्ध होइन,
त्यो बेला पनि हाम्रो विश्लेषण के थियो भने राजनीतिक उद्देश्यबाट प्रेरित आतङ्कवादी गतिविधि भनेको थियौँ हामीले।
राजनीतिक उद्देश्यबाट प्रेरित आतङ्कवादी गतिविधि
गतिविधि र गतिविधिहरू आतङ्कवादी नै थिए।
माओवादीका।
हो,
तपाईँ किन पछिल्लो समय यो भाषा बदलिरहनु भएको छ? माओवादीहरूलाई माओवादीको त्यो 10 वर्षको युद्धलाई हेरे दृष्टिकोणमा
माओवादीको आजको माओवादीसँग हाम्रो मित्रता छ। आजको माओवादीलाई मैले त्यो भनेको होइन, 62 अगाडि 52को बिचको माओवादीको मैले कुरा गरेको हुँ। म प्रचण्डजीलाई र तमाम माओवादी साथीहरूलाई सोध्न चाहन्छु, तपाईँहरू 62देखि 52देखि 62मै हुनुहुन्छ त आज? यदि त्यो हो भने त म यही भनिरहन्छु, राजनीतिक उद्देश्यबाट प्रेरित आतङ्कवादी गतिविधि व्यवहार भन्छौँ नि हामीले, त्यही भन्नुपर्छ। तर आज त्यो होइन नि। त्यहाँदेखि मैले भनेको कि इतिहासका कतिपय काला कालखण्डहरू छन् नि, त्यसलाई आत्मालोचित हुनुपर्छ होइन, बाटो छोडेर पनि अर्को बाटो जानुपर्छ। जब त्यो बाटोमा गइन्छ, त्यो गलत बाटो छ भने त्यो ध्वंसको बाटो हुन्छ, विनाशको बाटो हुन्छ। त्यसकारणले राजा ज्ञानेन्द्रले शासन सत्ता लिइसकेपछि उनले माओवादीमाथि पनि आक्रामक नीतिले र शान्तिपूर्ण धारमा बसेका राजनीतिक दलहरूमाथि पनि आक्रामक नीति लिइसकेपछि होइन, माओवादी र त्यति बेलाको कङ्ग्रेस एमालेको बिचमा एउटा नयाँ बाटोको खोजी हुँदा होइन, उहाँहरू त्यो बाटोमा आउनुभएको हो। उहाँहरूलाई त्यो बाटो छ भनेर हामीले देखाएका हौँ। यो त सत्य हो।
एउटै यात्रा गर्दाखेरि तपाईँहरू राजनीति देख्ने, अहिले फरक यात्रा गर्दाखेरि फरक राजनीति, तपाईँहरू नेकपा बन्दाखेरि तपाईँले माओवादीलाई राजनीतिक, माओवादीको 10 वर्षको युद्धलाई राजनीतिक युद्ध देखेको होइन, त्यो अस्ति नेकपा बन्दाखेरि
यस्तो हो, यस्तो होइन। त्यो बेला पनि हामीले के भनेको थियौँ भने यो शान्तिपूर्ण जनआन्दोलन र माओवादीको 10 वर्षे जनयुद्ध भनेर कोर्टमा राखेका थियौँ हामीले। त्यसलाई आगामी दिनमा छलफल गर्दै लाने, महाधिवेशनमा छलफल गर्ने भनेका थियौँ होइन।
नेकपाको दस्तावेजमा जनयुद्ध भन्ने शब्द परेको छ।
कोर्टमा छ के, इन्भर्टेड कमामा छ। आज पनि इन्भर्टेड कमामा त मैले भनिरहेको छु नि।
अनि
त्यहाँ म यसमा अझै स्पष्ट गर्छु कि आज काङ्ग्रेस र हामी एक ठाउँमा छौँ होइन, एउटा समीकरणमा छौँ भन्नुको मतलब काङ्ग्रेसका हिजोका कतिपय गलत कुराहरूलाई हामीले समर्थन गरेका होइनौँ। कङ्ग्रेसले हामी माथि लगाएका कतिपय टिप्पणी उसले सही ठानेर लागेको होला, त्यो गलत हुनसक्छ। उसले पनि त त्यो ढङ्गले समीकरण गरेको होइन नि, आजको आवश्यकताले गरेको हो नि। हाम्रा आफ्ना आफ्ना एमाले काङ्ग्रेसलाई हेर्ने दृष्टिकोण, काङ्ग्रेसले एमालेलाई हेर्ने दृष्टिकोणमा के बदलाव आएको छ र? हाम्रा दस्तावेजहरू हामीले बदलेका छौँ र छैनौँ नि। आजको ऐतिहासिक घटनाक्रमले, यो आवश्यकताले मुलुकलाई एउटा गलत दिशातिर लाने शक्तिहरू क्रियाशील भएको सन्दर्भमा फेरि पनि मुलुक चाहिँ पछाडि नफर्कियोस्, अगाडि नै जाओस् भन्नका निम्ति, एउटा जनतामा आशा जगाउनको निम्ति हामीले यो समीकरण गरेका हौँ। त्यसको मतलब कङ्ग्रेससँग चुनावमा भीषण प्रतिस्पर्धा हुन्छ,
84मा कङ्ग्रेससँग
भीषण प्रतिस्पर्धा
भीषण प्रतिस्पर्धा हुन्छ। यो त रेकर्ड हुन्छ,
हो त। भीषण भनेको के हो?
अनि यो रेकर्ड हुन्छ, आक्रामक हुन्छ।
भीषण भनेको गतिलो होइन, भीषण भनेको आक्रमण होइन, गतिलो के, गतिलो प्रतिस्पर्धा हुन्छ। हिजो भएन कङ्ग्रेस र हामी प्रतिस्पर्धी शक्ति होइनौँ र कङ्ग्रेस र हामी त कहिले पनि मिलेर त चुनाव लडेकै छैनौँ। इभन तपाईँको त्यो काहीँ तल वन व्यवस्थापन समिति त्यो केहीमा खानेपानीमा चुनाव भए पनि सामान्यतया हामी चाहिँ मिल्दैनौँ होइन, मिल्दैनौँ, प्रतिस्पर्धी हुन्छ।
खानेपानी समिति, सामुदायिक वन प्रतिस्पर्धै हुन्छ।
त्यहाँदेखि आजको समीकरण पनि यो असाध्यै एक्स्ट्रा अर्डिनरी कुरा हो कि असाधारण कुरा हो,
यो आज काङ्ग्रेस र एमालेको समीकरण सामान्य हो
असामान्य हो, असाधारण पनि हो, असामान्य पनि हो।
किन? के त्यस्तो आइपरेर मुलुकमा?
कहिलेकाहीँ यस्ता जङचरमा हामीले गरेका छौँ नि। 46 सालमा गऱ्यौँ, 62-63मा राजा ज्ञानेन्द्रको कुका विरुद्ध हामीले गऱ्यौँ। संविधान बनाउन मूलत कङ्ग्रेस र एमाले एक ठाउँ नआएको भए, ती एजेन्डामा हामी सहमत नभएको भए संविधान बन्ने थिएन। संविधान नबनेको भए मुलुकमा ठुलो जातीय क्षेत्रीय द्वन्द्वहरू झन् चर्केर जान्थे, मुलुकलाई चाहिँ विभाजनतिर लाने खतरा हुन्थ्यो। यी खतरा देखेर हामी एक ठाउँ आउँछौँ कहिलेकाहीँ।
तर अर्कै चिज भनिरहेछन् नि प्रतिपक्षमा पुगेका मान्छेले, शरणार्थी बन्धु र गिरिबन्धुको मिलोमतो भनिरहेछन्।
त्यस्ता आरोपहरू टिप्पणीहरू होइन, ठिक छ, उहाँले भन्नुभएको छ होइन, त्यसमा जे भएको हो छानबिन गरौँ नि, कसैले कसैलाई जोगाउनु त पर्ने छैन नि यहाँ।
हिजो पनि प्रचण्ड संसदमा त्यही बोल्दै हुनुहुन्थ्यो, अनि फाइल फाइल बीचको सहमति भनिरहेछन्।
केही सहमति, त्यस्तो कुरामा सहमति हुँदैन।
त्यो सात बुँदे सहमति नै होइन।
तपाईँलाई म भन्छु कि एमाले सत्तारूढ भएकै बेलामा
हनीमुन मनाउन पाएको छैन सरकारले, प्रचण्डले अस्ति कटाक्ष गरे।
ठिक छ, उहाँलाई त्यो अधिकार छ होइन, उहाँ जुन तहमा उत्तेजित भएर बोल्नुभयो सायद माओवादीको भविष्य साँगुरिँदै गएको कुरा उहाँले देख्नुभएको छ।
अनि हो र
हो, त्यो अभिव्यक्ति हो त्यो दिनको होइन। यो प्रतिपक्षी नेता पनि लैजाऊ, अर्को पनि लैजाऊ, मलाई सरकार पनि चाहिँदैन भनेको मतलब के हो त? अब म प्रतिपक्षी बेन्चमा पनि आउँदिनँ 84 सालमा। जब प्रतिपक्षी बेन्चमा आउँदिनँ, सरकारमा आउने चान्स त कम हुन्छ भन्नु खोजे हो नि। तर त्यतिको नेताले आजै यति ठुलो छटपट्टि गर्ने होइन। प्रचण्डको योगदान यो मुलुकमा छ, मुलुकलाई यो ठाउँसम्म ल्याउन उहाँको योगदान छ।
छ।
त्यहाँदेखि उहाँले त्यो योगदानलाई अबका गतिविधिहरूबाट कमजोर बनाउने होइन कि, होइन, त्यो योगदानको जगमै बरु उहाँले रिटायर लिने हो। कहिलेकाहीँ हुन्छ नि, त्यो योगदानको जगमा रिटायर लिने हो।
अझै स्खलित भएर होइन।
यत्रो माओवादी हिंसालाई शान्तिपूर्ण अवतरण त गराउनु हो नि।
तपाईँ हिंसै भन्ने हो।
हो, माओवादी हिंसालाई, माओवादी आन्दोलनलाई जे भन्नुहोस् न, त्यसलाई एउटा शान्तिपूर्ण अवतरण त प्रचण्डजीले गराउनु भयो नि। मानौँ न हामीले उहाँहरूलाई रिक्वेस्ट गऱ्यौँ, यता आउनुहोस्, यो बाटो छ भन्यौँ। मानौँ न प्रचण्डजीले मान्नु नमानेको भए त हुन्थेन नि, त्यसमा त उहाँ सहमत हुनुभयो नि। त्यस कारण उहाँले त्यो ऐतिहासिक कदम उठाएको, एउटा लिडरसिपको क्वालिटी उहाँले त्यहाँ देखाएको, स्टेटमेन्टसिप उहाँले देखाएको होइन। उहाँको पङ्क्ति चाहिँ नि त्यो गर्न तयार थिएन होला, त्यसलाई कन्भिन्स थिएन होइन।
एउटा ठुलै पङ्क्ति थिएन, झुक्क्यायो भनिरहेको छन् अहिले पनि।
त्यस कारणले उहाँको पार्टी पनि विभाजन भयो, त्यो रिस्क पनि उहाँले बोक्नुभयो।
भयो।
यो सबै कुरा त मान्छु नि मैले। माओवादी हिंसा भनेको मतलब आजको प्रचण्डजीको यो योगदानलाई मैले अन्डर एस्टिमेट गर्नु खोजे होइन नि। तर हिजो त उहाँले हिंसै चलाउनु भएको नि, होइन?
तर त्यही बुझे साथीहरूले
किन एक एक घटनाको हामीले चर्चा गर्नु? कति दर्दनाक कुराहरू छन्
दुवै पक्षबाट छन्, राज्य पक्षबाट पनि छ।
होइन? त्यस कारणले त्यो कुराको आज किन ती घटनामा जानु? मैले एउटा ट्रेन्डको कुरा गरेको। तर आज प्रचण्डजीको योगदान छैन मैले भनेको होइन, तर उहाँ यति निराश देख्छु कि मैले हिजो अस्तिको संसदको भाषणपछि, भाषणमै भनौँ न, त्यो उहाँको निराशाको अभिव्यक्ति हो। निराश भएपछि मान्छे उत्तेजित हुन्छ, बाटो देख्दैन, छटपटिन्छ। म प्रचण्ड कामरेडलाई भन्न चाहन्छु कि बाटो छ, नआत्तिनु।
तपाईँहरू हुनुहुन्छ,
मुलुकको संविधान छ नि, यहाँको व्यवस्था छ, यो व्यवस्थाले उहाँलाई जनताले जति ठाउँमा राख्न चाहन्छन् त्यो ठाउँमा राख्ने छ नि त। यो व्यवस्था छ, संविधान छ, हामी पनि छौँ, यस हामी पनि छौँ,
कुनै बेला साथ दिएको हो नि त।
होइन, हामी पनि छौँ।
प्रचण्ड नेता माने हो नि त,
आज पनि मान्छु व्यक्तिगत हिसाबले उहाँ एउटा नेता हो नि, त्यो मलाई मान्न के मलाई कुनै हिंताबोध छैन नि, मलाई उहाँलाई नेता मान्नु गजबले मान्छु नि। हिजो मात्रै माने होइन, आज पनि मान्छु। प्रचण्ड कामरेड आएपछि आफ्नो सिटबाट म उठ्छु, उहाँलाई उठेर नमस्कार गर्छु, माने होइन मैले,
त्यो सम्मान हो।
सम्मान हो नि।
अब
उहाँसँग केही सैद्धान्तिक विमति छन्, खरो ढङ्गले बहस पनि गर्छु उहाँको आन्दोलनका विषयमा, उहाँलाई व्यक्तिगत हिसाबले रेस्पेक्ट पनि गर्छु।
प्रचण्ड आत्तिएको
आत्तिनु भएको, उहाँको ट्याक्टिस अब चल्दैन भनेर आत्तिनु भयो क्या, अब चल्दैन भनेर आत्तिनु हो नि त, चल्दैन पनि, आजित भयो नि त, आजित भयो नि त यो नेपाल।
अब चल्दैन, अब चल्दैन। अन्तिम प्रचण्डको अन्तिम संस्करण हो।
म त्यसो भन्दिनँ होइन, मैले भने नि उहाँलाई स्पेस छ नि, संविधानले स्पेस दिएको छ, सबै स्पेस दिएको छ।
तपाईँ टु पार्टी सिस्टमको बहस गर्न थाल्नु भएको छ, तपाईँले 10% थ्रेसहोल्डको बहस गर्न थाल्नु भएको छ।
तर मलाई लाग्छ कि अब माओवादी पार्टीकै रूपमा फेरि प्रचण्ड कामरेडलाई प्रधानमन्त्री हुने कुरा चाहिँ निकै कठिन देख्छु मैले। अब नेपालको राजनीति हो, कहिलेकाहीँ होइन अनेक पनि हुन्छ।
जे पनि हुनसक्छ।
एकजना राष्ट्रिय पञ्चायत सदस्यले राष्ट्रिय पञ्चायतमा गोरु ब्यायो भन्नुहुन्थ्यो होइन, त्यो बेला कहिलेकाहीँ त्यो हुन्छ होइन।
प्रचण्ड नै भन्दैछन् हामीले खोजी खोजी सत्तामा पुग्नु पर्दैन, सत्ता खोजी खोजी हामीतिर आउँदैछ भनिरहेछन् प्रचण्डले।
त्यो त त्यस्ता केही घटना भयो भने त म भन्न सक्दिनँ, तर सामान्य लोकतान्त्रिक प्रक्रियाबाट यो मुलुक गयो भने जाँदाखेरि प्रचण्ड कामरेड माओवादीको रूपमा, म फेरि भन्दैछु कि माओवादीको रूपमा फेरि प्रधानमन्त्री हुने सम्भावना एकदमै कम छ।
प्रचण्ड छँदै छैन कि एकदमै कम छ?
अनि त्यो घोषणा त नगरौँ ज्योतिषीको जस्तो होइन, एकदमै कम छ। किनभने यो हामी जस्तो मान्छेहरूले त्यो तथ्यबाट वस्तुगत अवस्थाबाट बोल्छौँ नि।
पक्कै पनि।
आजको वस्तुगत अवस्था, आजको तथ्यहरूले यही बताउँछ।
अब प्रचण्डहरू एमालेमा आउँछन् कि आउँदैनन्?
अहिले नै भन्न सकिन्न।
तपाईँ सम्भावना के देख्नुहुन्छ?
म त्यति सजिलै सम्भावना पनि देख्दिनँ यो, किनभने हिजो नेकपा बनाएर 3 वर्ष हामीले एउटा अभ्यास गरेका हौँ। त्यो अभ्यासबाट एमाले पङ्क्ति पनि त्यति सन्तुष्ट छैन, उहाँहरूको पङ्क्ति पनि त्यति सन्तुष्ट छैन होइन।
इच्छुक रहनुभयो भने।
अनि मुख्यतः नेताहरू नै त्यति सन्तुष्ट हुनुहुन्न नि, केपी ओली नै उहाँहरूसँग सन्तुष्ट हुनुहुन्न, प्रचण्डजी नै केपी ओलीसँग सन्तुष्ट हुनुहुन्न। भनेपछि मुख्यतः नेताहरू नै त्यो बाटोमा जाने कुरामा जागर देखाउनु भएको छैन।
तर बजारमा चर्चा चाहिँ के छ भन्दाखेरि अबको एमालेको सम्भावित नेतृत्व विद्यादेवी भण्डारी, विद्यादेवी भण्डारी नेकपाको अझै पनि उहाँ शुभचिन्तक, अझै पनि कम्युनिस्ट पार्टी नेकपा फुट्नु हुँदैन भन्ने पक्षधर। प्रचण्ड र विद्या भण्डारीको नियमित संवाद भइरहेछ। त्यसकारण अबको नेतृत्व भण्डारी आइसके पछाडि प्रचण्डको पार्टी र एमालेको एकीकरण हुन्छ, त्यसपछि राजनीतिक समीकरण अर्कै हुनसक्छ भनेर बुझेका मान्छेले विश्लेषण गरिरहेछन्।
यी सबै एउटा अड्कलबाजी हुन्, सम्भावनाको चर्चाहरू हुन् होइन।
त्यो सम्भावना तपाईँ देख्नुहुन्छ कि देख्नुहुन्न?
तर मैले तपाईँले जस्तो एकदम गहिराइमा गएर यो कुरा बुझेको छैन।
तर बुझेका मान्छेले त्यो खालको टिप्पणी गरिरहेछन् पछिल्लो समय।
अब के आधारमा उहाँहरूले बुझ्नु भएको छ त्यो त उहाँहरूले बताउने हो। तर मैले त्यो तहमा एकदम डेप्थमा गएर यो कुरा हेरेको छैन कि। जब मैले डेप्थमा गएर हेरेको छुइनँ भने मैले यसमा हो वा होइन भन्न कसरी सक्छु?
एमालेको नेतृत्वमा विद्या भण्डारीको आगमन के हुनसक्छ?
यो चर्चा छ, मिडियामा चर्चा छ होइन।
तपाईँ के देख्नुहुन्छ?
पहिलो कुरा त उहाँले के इच्छा गर्नुभएको छ मैले बुझेको छैन होइन।
आजको हाम्रो पार्टी अध्यक्षले यसमा के ओपिनियन राख्नुहुन्छ त्यो धेरै नै महत्त्वपूर्ण कुरा हो, पक्कै पनि होइन।
पक्कै पनि।
पार्टीको तमाम पङ्क्तिले यसलाई के भन्छ, हाम्रो संविधान, हाम्रो परम्पराले यसलाई के भन्छ, यी सबै कुराको पृष्ठभूमिबाट यसमा बहस गर्नुपर्छ। उहाँलाई आउने कुरालाई उहाँको सन्दर्भमा संविधान र पार्टीको विधानले त रोकेको छैन।
आउनुहुन्छ कि हुँदैन?
मेरो विचारमा उहाँ आउनुपर्ने आवश्यकता हाम्रो पार्टीले ठान्यो भने पार्टीको एउटा बृहत सहमतिमा मात्रै यो कुरा हुन्छ जस्तो मलाई लाग्छ।
छ कि छैन? उहाँले एमालेको भातृ सङ्गठनहरूका कार्यक्रममा समेत सहभागिता जनाइसकेपछि चासो छ भन्नुपर्छ।
मुख्यतः म फेरि पनि भन्छु कि आजको हाम्रो पार्टी अध्यक्षले यसलाई कसरी रेस्पोन्स गर्नुहुन्छ त्यो एकदमै ठुलो मिनिङफुल कुरा हो।
भनेपछि केपी ओलीले इच्छा हुनु पर्यो।
उहाँले यसलाई कसरी लिनुहुन्छ,
तपाईँको विचारमा कसरी लिनुहुन्छ?
उहाँले यसलाई पोजिटिभली लिनुभयो भने पार्टीभित्र एउटा धारणा बन्दै जान्छ, होइन?
लिइरहनु भएको छ कि?
होइन यसो गर्नु हुँदैन भनेर उहाँले अडान लिनुभयो भने पार्टीभित्र अर्को धारणा बन्दै जान्छ। त्यहाँ यसको डिसाइसिभ व्यक्ति कोही छ भने केपी ओली हो।
अब कहिलेकाहीँ एमाले पार्टीको सचिवभन्दा नै माथि तपाईँलाई पुच्छन् आम मानिसहरूले, तपाईँ के भन्नुहुन्छ? पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले एमालेको नेतृत्व गर्नुहुन्छ कि हुँदैन, आउनुहुन्छ कि हुँदैन?
अहिले अलिकति जनमतहरू आओस् न, मिडियामा बहस होस्, अनि हामी धारणा बनाउला। पार्टीभित्र त हामीले यो विषय इन्ट्री नै गरेका छैनौँ भने होइन।
उहाँ त परामर्शमा हुनुहुन्छ।
पहिला त म जतिको मान्छेले पार्टीभित्र कुनै यस्ता जेन्युन मुद्दाहरू, सेन्सिटिभ मुद्दाहरू पार्टीभित्र इन्ट्री भएर छलफल नभइकन मैले धारणा बनाउनु त्यति राम्रो हुँदैन। पहिला त मेरो प्लेटफर्म चाहिँ पार्टीको प्लेटफर्म हो नि। यदि यो प्रस्ताव त्यहाँ आयो भने मेरो के धारणा हुन्छ म त्यो बताउँछु, होइन। आजै मैले त्यो बताउन थालेँ भने त पार्टी सिस्टम भन्ने कुरा पनि त हुँदैन होला नि। यति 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 सेन्सिटिभ कुरामा अन्य कतिपय एजेन्डामा तपाईँले मलाई सोध्नु भने मेरो धारणा बताउन सक्छु, बताउँछु पनि।
तपाईँ पार्टीको जिम्मेवार पदाधिकारी।
ती धारणा पार्टीकै निर्णयसँग नजिक हुन्छन् मेरा धारणाहरू, होइन। कतिपय पार्टीका निर्णयहरूसँग 100% नमिल्लान् तर नजिक हुन्छन्, होइन। तर यो विषय चाहिँ अहिले नेकपा एमालेको नेतृत्व तहबाट सार्वजनिक बहस गर्ने विषय होइन।
तर एमालेसँग पार्टी एकतामा प्रचण्ड अझै पनि इच्छुक छन्।
ठिकै छ, त्यसमा हेरौँ न। मैले भने नि सजिलो त छैन।
किन भन्दा उनको पछिल्लो अभिव्यक्ति, हामी त एकीकरणसम्मको इच्छा लिएर एमालेसँग पछिल्लो सरकार बनाएको, ओलीले धोका दिए, बेइमानी रहेछन् भने।
84को चुनावसम्म त हुँदैन कि जस्तो लाग्छ मलाई। त्यो
84को चुनावसम्मको मितिभन्दा अगाडिको वरिपरि
चुनावपछि हुनसक्छ,
त्यो त अर्थ के हो र? प्रचण्डहरू सकिन्छु भन्ने हात्तिरहेछन्।
सकिनुहुन्न,
सकेको प्रचण्ड त तपाईँलाई किन काम चाहियो र?
होइन, सकिनुहुन्न नि त। मैले भने नि उहाँका जे अनुभव हुन्, जे इतिहास हो, त्यसलाई सम्मान गर्दै त्यसपछि पनि हुनसक्छ,
टु पार्टी सिस्टम र 10% थ्रेसहोल्डको बहस गर्दै हुन्छ तपाईँहरू, अनि प्रचण्डहरू कहाँ रहन्छन् र?
होइन। यो टु पार्टी सिस्टम भन्ने कुरा त्यो सैद्धान्तिक कुरा होइन, होइन। एउटा बहुदलीय शासन प्रणालीमा मल्टी पार्टी सिस्टम नै हो। त्यो मल्टी पार्टी सिस्टममा जनमतले कहिलेकाहीँ टु पार्टीहरूलाई फ्रन्ट लाइनमा ल्याउन सक्छ, होइन। जस्तो अमेरिकामा टु पार्टी त भन्दैन, तर अभ्यासमा टु पार्टी नै देखियो।
भन्दैन छ।
बेलायतमा टु पार्टी जस्तै जस्तै अवस्था देखिन्छ, होइन। अब अरू ठाउँमा पनि त्यस्तो अवस्था देखिन्छ। त्यहाँदेखि त्यो सबै केले निर्धारण गर्छ भने जनमतले निर्धारण गर्छ। त्यो संविधानमा लेखिने कुरा होइन, होइन, हाम्रो पार्टीको विधानमा लेखिने कुरा होइन। होला हाम्रो चाहना होला, हामी र कङ्ग्रेस हाम्रो चाहना हो, मेरो विचारमा कङ्ग्रेस पनि त्यही चाहिरहेको होला, तर हाम्रो चाहनाले जनमत त्यही ठाउँमा बस्छ भन्ने छैन नि।
तपाईँको महासचिव
हाम्रो चाहना अनुसार जनमत बस्यो भने that's fine, त्यो राम्रो कुरा हो, होइन। हामी सरकार चलाउँछौँ, काङ्ग्रेस अपोजिसनमा बस्छ, काङ्ग्रेस सरकार चलाउँछ, हामी अपोजिसनमा बस्छौँ। मुलुक कस्तो राम्ररी जान्छ एकपल्ट कल्पना गरौँ न, होइन। त्यसरी जान्छ, बन्छ नि।
देश बन्छ,
यति स्ट्रङ एउटा पार्टी सरकार चलाउँछ, स्ट्रङ पार्टी अपोजिसनमा बस्छ भने त चेक एन्ड ब्यालेन्स पनि गजबले हुन्छ। तर यो चाहिँ संविधानमा लेखेर घोषणा गर्ने कुरा होइन।
तपाईँकै महासचिवले यति पेचिलो ढङ्गले बहस लैजान खोज्दै हुन्छ कि शङ्कर पोखरेलले
आवश्यकता छ भने हो कि उहाँले मुलुकलाई यो आवश्यकता छ भनेको हो। म पनि भन्छु नि त्यो आवश्यकता छ, होइन। धेरै पार्टीहरू किन चाहियो? आइडियोलोजिकल्ली दुई ठाउँ नै बाँडिन्छ, liberal democracy, left democracy.
Left right
लेफ्ट र राइट डेमोक्रेसी, डेमोक्रेटहरू होइन, लेफ्ट पनि डेमोक्रेट हुन्, राइट पनि डेमोक्रेट हुन् र यो संविधान हाम्रो आधार हो भनेपछि जम्मा दुईटा पार्टी भए त पुग्यो भन्ने मलाई लाग्छ नि, होइन? मलाई यो पनि लाग्छ कि त्यो जम्मा दुईटा पार्टी हुँदा 20औं वर्ष मेरै पार्टीले बहुमत ल्याओस्, लाग्दैन, म भन्न पाउँदिनँ, अनि त्यसमा किन आपत्ति गर्ने?
पाइन्छ। तपाईँको महत्त्वपूर्ण जिन्दगी नै त्यहीँ बितिसकेको छ, त्यो स्वाभाविक भन्न पाउनुहुन्छ।
हो त। त्यसकारण यसलाई एमालेको सिद्धान्तको रूपमा नबुझियोस्। एमालेको हाम्रो चाहना हो कि यस्तो भइदिए हुन्थ्यो, सिद्धान्त होइन यो, चाहना हो हाम्रो।
संसदमा प्रतिपक्ष छ कि छैन?
विपक्षी दलको नेता हुनुहुन्छ, विपक्षी दल छ नि, किन नहुनु?
जसले अहिले पनि यो संसदलाई चाहिँ मान्दैन, प्रचण्डहरू
होइन, अब त नमान्ने कुरा के छ र उहाँहरूको यो?
दस्तावेज मान्दैन,
होइन, अहिले पनि त्यस्तो लेख्नु भएको छ, मैले त पछि त पढाएको छैन।
अहिले पनि उहाँहरू भाषणमा त्यही बोल्दै हुन्छ। अब रवि लामिछानेहरू स्पष्ट छैनन्, राजेन्द्र लिङ्गदेलहरू यो व्यवस्थालाई मान्दैनन्, कहाँ प्रतिपक्ष छ र?
अनि अब यो अब मैले यसो हेर्दा
अहिले त सबै
त संसदमा राप्रपाले अर्को व्यवस्थाको वकालत गर्छ होइन, त्यो पनि सानो सानो स्वरमा, ठुलो स्वरमा चाहिँ होइन। त्यस बाहेक जति पनि दलहरू छन् यो संविधान मानेर यो व्यवस्था मान्छौँ भनेकै छन् त, अर्को व्यवस्थाको विकल्पको खोजी त गरेका छैनन् त।
त्यसकारण प्रतिपक्षी सशक्त चाहिने होइन।
अब सशक्त हुन्छ कि हुन्न भन्ने कुरा त कसरी भन्ने भन्नु न। कुनै कुनै बेला अघिल्लो चुनावमा इन्डियामा चाहिँ नि जे संवैधानिक प्रावधान थियो त्यो अनुसार प्रतिपक्षै थिएन नि, भयो चल्यो होइन।
यो खालको प्रतिपक्षले के गर्न सक्छ र? थिएन।
अब हाम्रोमा प्रतिपक्ष छ, संवैधानिक प्रतिपक्ष छ, प्रचण्डजी विपक्षी दलको नेता हो संवैधानिक हिसाबले, त्यस कारणले उहाँ संवैधानिक परिषदको सदस्य हो, त्यस कारण उहाँ अन्त पनि कहाँ कहाँ संवैधानिक ढङ्गले उहाँको पार्टिसिपेसन हुन्छ त्यो कुरा हाम्रो संविधानमा उल्लेख छ नि। हाम्रो विपक्षी सशक्त होस्, क्रिएटिभ होस्, होइन, नझ्वाकियोस्, उत्तेजित नहोस्, एउटा शब्द बोल्दैमा म चाहिँ नि सबै उठेर चाहिँ ढाममा डुमडुम चाहिँ टेबल किन ठोक्नु।
सक्छ यिनीहरूले। कुलमान सिंह घिसिङलाई हटाइयो भने एमालेका नेताहरूलाई सांसदलाई छानै छानै जुत्ताले हान्छ भन्दै थिए हिजो देवेन्द्र पौडेल संसद बाहिर।
अब उहाँहरू र कुलमानजीको नेक्सस के हो मैले बुझेको छैन होइन। उहाँ कुलमानजी नेपाल सरकारको एउटा कर्मचारी हो, त्यसअनुसार नै उहाँ बस्नुपर्छ, त्यसअनुसार उहाँले व्यवहार गर्नुपर्छ, त्यसअनुसार उहाँले सरकारसँग मिलेर काम गर्नुपर्छ। अब कुलमानजीलाई हटाउने भन्ने कार्य योजना छ जस्तो मलाई लाग्दैन, प्रधानमन्त्रीले त्यो भन्नु पनि भएको छैन होइन।
ठ्याक्कै एमालेको मकसद नै त्यही हो।
अब यसमा मूलत ऊर्जा मन्त्रालयको कुरा हो, ऊर्जा मन्त्रालय मातहतको उहाँ कुरा हो। अब दीपक खड्काजी ऊर्जा मन्त्री हुनुहुन्छ, उहाँहरूको पनि यसमा धारणा मैले बुझ्दाखेरि कुलमानजीलाई हटाउने खालको धारणा छैन।
कङ्ग्रेसको हुनुहुन्छ उहाँ।
तर मैले भन्न चाहन्छु कि कुलमानजीको बारेमा टिप्पणी उठ्ने बित्तिकै माओवादी यति सेन्सिटिभ हुनुपर्ने कारण के हो होइन?
मैले ल्याएको भने त भन्छन् प्रचण्डहरू।
त्यस कारणले मैले हिजो अलिकति प्रचण्डजीलाई जवाफ दिएँ होइन।
उठान पनि गर्नुभयो
यो मिनेन्द्र रिजालजीको रिपोर्टले के भन्छ भने यो अघिल्लो प्रतिनिधि सभाको लेखा समितिको रिपोर्टले एकदमै सेन्सिटिभ कुरा उठाएको छ होइन।
उपसमितिको।
हामीले त यही प्रतिवेदनलाई अगाडि बढाउँ भनेका छौँ नि होइन। उहाँले के भन्नुभएको छ भने मिले मतो छैन भन्ने आधार देखिँदैन। सबै पढिनँ मैले। यो महसुल नउठाउने, समयमा बिल बिजक नदिने, टिओडी डाटा नराख्ने, यी सबै कुराले व्यवसायी र विद्युत प्राधिकरणको बिचमा मिलेमतो छैन भन्ने आधार देखिँदैन। त्यसकारण यसका निम्ति जिम्मेवार पदाधिकारीमाथि छानबिन गर्नु भनेको छ कि यो अघिल्लो
लेखा समितिको डाक्टर मिनेन्द्र रिजालको उपसमितिले तयार पारेको यो डेडिकेटेड ट्रङ्क लाइनसँग सम्बन्धित प्रतिवेदन गरेछ,
तयार पारेको यसले लेखा हो, अनि यसलाई लेखा समितिले एक्सेप्ट गर्यो नि, फुल बैठकले एक्सेप्ट गर्यो।
गर्यो।
त्यो बैठकमा माओवादी पनि हुनुहुन्थ्यो, सबै हुनुहुन्थ्यो, हामी पनि थियौँ। त्यो बैठकमा उहाँहरूले केही नोट अफ डिसेन्ट लेख्नु भएको छैन। यो प्रतिवेदन त माओवादीले पनि मानेको प्रतिवेदन हो नि, सर्वस्वीकार्य प्रतिवेदन हो।
सर्वस्वीकार्य प्रतिवेदन हो।
हामीले यही भनेका छौँ कि यही प्रतिवेदनलाई लैजाउँ, कार्यान्वयन गरौँ न त। अहिलेसम्म कार्यान्वयन भएन। त्यहाँदेखि हिजो मैले भने कि जब कुलमानजीको बारेमा कुरा उठ्छ, माओवादी यति सेन्सिटिभ हुन्छ, प्रचण्डजी नै यसमा एकदमै कम्मर कसेर लाग्नु भएको छ भने कतै प्रचण्डजी र माओवादी नेतृत्वको पनि मिलोमतो छ कि भनेको छु मैले। यहाँ मिनेन्द्रजीले व्यवसायी र विद्युत प्राधिकरणको मिलेमतो मात्रै भन्नुभएको छ, मिलेमतोको कुरा आशंका गर्नुभएको छ होइन, लेख्नु भएको छ, लेखा समितिले पास गरेको छ।
व्यवसायी र विद्युत प्राधिकरणको कर्मचारीको मिलेमतो भन्ने आशंका लेख्नु नै भएको छ, पास गरेको छ।
तर अहिलेका पछिल्ला घटना माओवादी साथीहरूले कुलमानजीको बारेमा केही कुरा उठ्ने बित्तिकै जुन उत्तेजना प्रकट गर्नुहुन्छ नि, होइन, किन उत्तेजित हुनु पर्यो? कुलमानजीलाई हटाउने भनेको छैन, कुलमानजीले
उज्यालोको नायकलाई जोगाउनु पर्छ अरे,
गरेका राम्रा कामको हामीले स्वागत गरेका छौँ,
उज्यालोको नायकलाई ड्यामेज गर्न खोज्दैछ एमाले भन्छन् उनीहरू।
केही गरेका छैन, उहाँलाई हामीले चाहिँ सहयोग गरेका छौँ। यत्रो अघि मैले पृष्ठभूमि भने विद्युत यो लोड सेडिङ हट्नुमा, होइन, त्यहाँ कहाँनिर हुनुहुन्थ्यो त कुलमानजी, होइन? कुलमानजी त पछि आउनुभयो नि। त्यस कारणले मैले भन्न चाहन्छु कि
राधा गेवालीले चिलिमेमा लगेर थन्काएको एउटा सक्षम कर्मचारीलाई मैले चिनेर लिएर आएँ, त्यसपछि विद्युत प्राधिकरण एमडी बनाएँ, म प्रधानमन्त्री थिएँ, जनार्दन शर्माजी ऊर्जा मन्त्री हुनुहुन्थ्यो, त्यस्तो चिनेर ल्याएर मैले एमडी बनाएर यो देशको लोड सेडिङ अन्त्य गरेँ।
ठिक छ, आउनु। अनि
अहिले किन
कुलमानजीका पोजिटिभ कुरामा मेरो समर्थन छ, फुलमालै मैले लगाइदिन्छु।
समर्थन छ?
तर जब सार्वजनिक लेखा समितिले उहाँमाथि यति ठुला गम्भीर आशंका गरेको छ उहाँको नेतृत्वमाथि भने यसमा के बिना तथ्य बिना प्रमाण गरेको होला त? आग्रहमा गरे होला, त्यहाँ बेला माओवादी थिएन, नोट अफ डिसिसन लेखेन त।
कुलमान करप्ट हुन्,
म कसरी त्यो निष्कर्ष भन्न सक्छु?
आशंका व्यक्त गर्न सकिन्छ?
त्यो त यदि हो कि होइन भनेर फेरि लेखा समितिले अर्को कुनै समिति बनाएर छानबिन गरेर त्यहाँनिर आउँछ, अथवा हामीले अख्तियारलाई यस विषयमा बुझ छानबिन गरेर भनेका छौँ, उसले निकाल्ने निष्कर्ष हो, सिआइबीले भोलि छानबिन गरेर त्यसले निकाल्ने निष्कर्ष हो। तर एउटा तपाईँलाई निवेदन गर्छु म, कुलमानजी नभएका संस्थाहरू चलाएको छैनन् त यो देशमा।
भन्नुहोस् त।
म एक दुईवटा उदाहरण दिन्छु, होइन, हाराहारीका संस्था भनौँ न, नेपाल टेलिकम एनटिसी, यसले 36 अरब ट्याक्स तिर्यो गएको वर्ष सरकारलाई, होइन, र नम्बर 1 ट्याक्स पेयर हो नेपालको यो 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 एनटिसी,
एनटिसी प्रत्येक वर्षमा यो टप 10 भित्र पर्छ ट्याक्स तिरेमा।
एक नम्बर हो, एक नम्बर होइन। यसले 20 अरब दूरसञ्चार प्राधिकरणलाई बुझायो, यसले 6 अरब नाफा कमायो।
यो संस्थामा कुलमान छैन।
अनि यो संस्थामा आज को एमडी हुनुहुन्छ? सङ्गीता पहाडी एमडी हुनुहुन्छ। हिजो को हुनुहुन्थ्यो? अर्को कोही हुनुहुन्थ्यो, होइन, एकजना अधिकारी हुनुहुन्थ्यो, उहाँ रिटायर भएपछि एमडीमा सङ्गीता पहाडी हुनुहुन्थ्यो।
त्यसपछि अर्को एकजना पात्र आउनुभयो, अहिले जेलमा हुनुहुन्छ।
यसको खुद सम्पत्ति 150 अरब जति छ, 1.5 खरबभन्दा माथि छ। अनि यो संस्थामा कुलमानजी कहिले जानुभएको थियो र यो संस्था कसरी आयो? आज यो संस्थाले एनसेलसँग अरूसँग प्रतिस्पर्धा गर्दैछ। कुलमानजीको जस्तो एकाधिकार बजार होइन नि यसको, कुलमानजीको एकाधिकार बजार हो, होइन,
नेपाल टेलिकम अर्ध सरकारी हो, प्रतिस्पर्धा गर्छ।
अर्ध सरकारी हो, प्रतिस्पर्धा गर्छ नि यसले त, एनसेलसँग गर्छ, अरूसँग गर्छ, कति प्रतिस्पर्धा गर्नुपर्छ होला, त्यहाँभित्र पनि विकृति होला नि, विसङ्गति होला नि, हेर्नुपर्छ, त्यस कारण बेरोजु होला नि, हेर्नुपर्छ। अर्को म आयल निगम हुन्छु। केही वर्ष अगाडिसम्म आयल निगम 36 अरब घाटामा थियो, 36 अरब घाटामा थियो, हो, थलो नै भन्थ्यो होइन, आयल निगम भन्थ्यो होइन, भन्सारै भन्थ्यो होइन त्यहाँ।
मान्छेले भ्रष्टाचारको थलो भनेर देखाउने त्यही देखाउँथे, आयलिङ्ग भन्थे, भन्सारे भन्थे।
अब सरकारले केही नयाँ नीति लियो कि अब यो मूल्य निर्धारण चाहिँ एउटा अटोमेटिक सिस्टमबाट गरौँ, किनभने तेल पेट्रोल डिजेल चाहिँ हाम्रो उत्पादन होइन, विदेशी बजारबाट ल्याउने हो, त्यहाँ जति मूल्य हुन्छ त्यही अनुसार यहाँ मूल्य निर्धारण गरौँ, त्यहाँ घट्दा यहाँ घट्छ, त्यहाँ बढ्दा यहाँ बढ्छ भन्ने निर्धारण भइसकेपछि आयल निगम अगाडि बढ्यो। आज यसको 80-81मा यसको नाफा 10 अरब छ, 10 अरब नाफा कमायो, 36 अरब घाटा भएको संस्थाले, थलो भएको संस्थाले होइन।
भएको हिजो भ्रष्टाचारको थलो भनेर आम मान्छे बुझेको संस्था।
यसले अझ इन्ट्रेस्टिङ छ, यसले 1 खर्ब 25 अरब जति, 125 अरब भनौँ न, 125 अरब जति राज्यलाई बुझाउँदो रहेछ होइन। के के नाममा? ट्याक्स बुझाउँछ, भ्याट बुझाउँछ, वातावरण शुल्क बुझाउँछ, पूर्वाधार शुल्क बुझाउँछ, यी अनेक अनेक होइन। जस्तो भनौँ न बुढी गण्डकी, बुढी गण्डकीमा पेट्रोलियम पदार्थबाट प्राप्त भएको ट्याक्स उठेको पैसाले होइन बुढी गण्डकी बनाउने भनेर पैसा कलेक्सन भएर 40-45 अरब त त्यहाँको मानिसहरूलाई घर जग्गाको क्षतिपूर्ति दिइसक्यो, मुआब्जा दिइसक्यो, त्यो पैसा यसको हो।
बाट बनाउने मुआवजा दिइसकेको छ।
यहाँ त कुलमानजी कहिले पनि पस्नु भएको छैन त, जान्नुभएको छ?
यी संस्थाका मान्छेहरूको चर्चै छैन।
छैन। यी बिचरा अहिले को हुनुहुँदो रहेछ भन्दा एकजना चन्द्रिका भट्ट हुनुहुन्छ, एमडी, नाम पनि सुनेको छैन मान्छेले, को चन्द्रिका भट्ट? उसलाई फ्रन्ट लाइनमा आउनु परेको छैन, बिचरा काम गरिरहेको होला, उसलाई पत्रकारसँग चाहिँ नि लेनदेन गर्नु परेको छैन, काम गरिराख्यो होला,
कुलमानले पत्रकारसँग लेनदेन गर्छन्,
त्यो अर्कै विषय हो होइन।
मान्छेले भन्छन् फेरि।
त्यस कारणले यी संस्थाहरू कसरी चलाएको?
तर मानिसहरूले चाहिँ लोड सेडिङ मात्रै देखिरहेछन्,
होइन, लोड सेडिङ त थियो नि, थियो र त देख्यो नि होइन।
18 घन्टा लोड सेडिङ मान्छे त्यो देख्छन् क्या।
होइन, म कुलमानजीको बारेमा धेरै गर्दिनँ। तपाईँ भनौँ न, यो सगरमाथा टेलिभिजनको तपाईँ मालिक हुनुभयो भने, एमडी हुनुभयो भने यो सगरमाथा टेलिभिजनको प्रशासनिक व्यवस्था, यहाँको आर्थिक व्यवस्था, यहाँको सबै तपाईँले हेर्नुहुन्छ नि होइन। एउटा कुरा भनौँ न, नेपाल विद्युत प्राधिकरणको यो 21 अरब 88 करोड त आजको यो डेडिकेटेड र ट्रङ्कको मात्रै बक्यौता हो नि।
44 अर्ब रहेछ
टोटल बक्यौता त 44 अर्ब तपाईँको 32 करोड, महालेखा परीक्षकको 61औं प्रतिवेदनले 44 अर्ब 32 करोड बक्यौता देखाएको छ, बेरोजु देखाएको छ।
बेरोजु, त्यो उठाउनु पर्दैन।
त्यो भनेको डेडिकेटेड र ट्रङ्क लाइनको चाहिँ नि 49.36% हिस्सा हो यो होइन। यो चाहिँ सबभन्दा बढी त्यसको छ। अनि यति धेरै बेरोजु राख्ने, यति धेरै बक्यौता राख्ने एउटा प्रशासक योग्य हो कि होइन? Let's discuss.
यो गम्भीर छलफलको विषय हो।
म घरको मालिक छु, मैले घर राम्रो चलाउँदिनँ, घरमा किचनमा खानेकुरा छैन होइन, त्यो ग्रोसरीमा मैले पैसा तिरेको छुइनँ, अर्को के व्यवस्था मैले गरेको छैन, अनि घर मालिक चाहिँ राम्रो बाहिर देश
अनि अर्बौँ रुपियाँ मैले व्यापार गरिसकेँ विद्युतबाट,
गर्नुभयो त्यो त। अनि उहाँलाई गर्नै दिएको छ नि त।
कुलमान सिंह घिसिङ त्यो भन्छ,
हिजो को थियो? काफ्लेजी होइन, के काफ्ले?
मुकेश काफ्ले
मुकेश काफ्ले हुँदा बिचरा उहाँले चाहिँ होइन, बुझ्नु नि, उहाँले 400 कि 500 मेगावाट पनि बेच्न पाउनु भएन, उहाँसँग त्यो पनि लोड थिएन, त्यति पनि थिएन होइन।
अहिले पनि उहाँलाई अहिले पनि त्यसलाई श्रद्धाञ्जली दिन्छन् मान्छेहरूले।
हितेन्द्र शाक्यजी बिचमा आउनु 2-3 महिना हटाइदिएर कुलमानजीलाई ल्याएको होइन। यी बिचराहरूको के क्वेसन गर्ने? उहाँहरूसँग के थियो बेच्ने?
8-9 वर्षदेखि कुलमान सिंह घिसिङ हुनुहुन्छ, 8-9 वर्ष भयो उहाँले नेतृत्व गरेको।
न ट्रान्समिसन लाइन थियो, न बिजुली भारतबाट आएको थियो, न हाम्रो प्रोडक्सन बढेको थियो होइन। जस्तो तपाईँलाई म बताउँछु, 21 अर्ब 88 करोडलाई उहाँले आम्दानी बाँध्नु भएको छ र त्यो आम्दानी बाँधे बापत 4 अरब जति उहाँले त्यसबाट त्यो नाफाको हिस्सा चाहिँ सरकारलाई बुझाउनु भएको छ। यदि यो पैसा उठेन भने
त्यसपछि के हुन्छ?
त्यो 4 अरब कुलमानजीले कहाँबाट ल्याएर नेपाल विद्युत प्राधिकरणमा पुर्ताल गर्नुहुन्छ त? ल भन्नुहोस् त।
उठ्दै नउठेको पैसाको उहाँले नाफा देखाएर
हो, अर्को कुरा पनि म बताउँछु तपाईँलाई होइन।
ल भन्नुहोस् त,
यो यति डेन्जर कुराहरू छन् के, खिम्तीबाट 60 मेगावाट बिजुली आउँछ होइन।
आउँछ।
यो खिम्ती चाहिँ हिमाल रेमिट र नेपाल विद्युत प्राधिकरण यस्तै कोही बनेर मिलेर बनाएको छ होइन। 60 मेगावाट बिजुली आउँछ, यसको पिपिए भएको छैन होइन, पावर पर्चेस एग्रिमेन्ट हुन्छ नि, त्यो भएको छैन। कतिमा बिजुली किन्ने भन्ने भएको छैन।
सम्झौतै भएको छैन।
तर अहिले एउटा इन्फर्मल 2 रुपियाँ 2.5 रुपियाँमा बिजुली विद्युत प्राधिकरणले किन्छ। यसबाट हामीलाई कतिमा बेच्छ? 8.5 रुपियाँ 10 रुपियाँको 100 रुपियाँमा हामीलाई बेच्छ। अहिलेको एउटा ठुलो नाफाको हिस्सा यो, किनभने 2 रुपियाँमा बेच्छ, किनभने जेनरली अरू पिपिए चाहिँ 4 रुपियाँ 80 पैसामा हुन्छ, हामीलाई 8.5मा बेच्छ,
2 रुपियाँमा किनेर 7-8 रुपियाँमा बेच्छ।
8 रुपियाँ समथिङमा बेच्छ नि त हामीलाई होइन।
बेच्छ।
भने चाहिँ नाफाको पर्सेन्ट त यहाँ बढी छ नि। अब भोलि यो पिपिए पनि भयो मान्नुहोस् होइन, यो चाहिँ विद्युत प्राधिकरणको पनि लगानी हो, मानौँ अलिकति सस्तैमा पिपिए गर्यो, अरूलाई 4 रुपियाँ 80 पैसा छ, यसलाई 4 रुपियाँ मात्रै गरौँ भन्ने हो भने प्रत्येक वर्ष 60 करोड युनिट बिजुली यसबाट विद्युत प्राधिकरणले लिइराखेको छ। कति वर्ष भयो? 2-3 वर्ष हुँदैछ। अब यदि 2 रुपियाँ बढी उसलाई चाहिँ नि हामीले दिनुपर्ने भयो विद्युत प्राधिकरणले भने एक वर्षमा 120 करोड दिनुपर्छ, 2 वर्षको 200 कति करोड दिनुपर्छ, झन्डै 3-4 अरब रुपियाँ त कुलमानजीले यसलाई तिर्नुपर्छ
कुलमानको नाफाको रेसियो घट्यो त्यसपछि।
होइन। उहाँले नाफा यसरी देखाउनु भएको छ नि, ठिक छ, देखाउनु त राम्रै भयो होइन। अप्पर तामाकोसीको पिपिए 4.5 रुपियाँ होला अहिले बजारमा, 8 8.5 रुपियाँमा हामी किनि नै राखेका छौँ भनेपछि यी तमाम कुराहरू छन्।
बजारमा 8 रुपियाँमा बिक्री भइरहेछ, किनिरहेछौँ,
तर म भन्छु कि यति गरे पनि लोड सेडिङ त हट्यो नि, त्यसलाई त राम्रै मानौँ न।
हट्यो।
तर यसको सम्पूर्ण होलसोल श्रेय कुलमानजी होइन। कुलमानजी एउटा एक्टर, एउटा त्यसको चाहिँ नि त्यो अभियानको एउटा सदस्य हो। यदि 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 मानौँ न, म फेरि पनि फर्किन्छु, यदि शैलजाजीले त्यो बेलाको सरकारले भनौँ न, गिरिजाबाबु नै हुनुहुन्थ्यो होला प्रधानमन्त्री होइन, निजी क्षेत्रलाई ओपन नगरेको भए यहाँ आइपुगिन्थ्यो त हामी।
नायक नै भन्छन् यार, नायक नै भन्छन्। निजी क्षेत्रलाई ओपन नगरेको भए
सरकारले यति लगानी गरेर 3000 झन्डै मेगावाट आज हाम्रो चाहिँ ग्रिडमा छ, सरकारको मात्रै लगानीले यो आउँथ्यो त। मैले भने नि 2300 त निजी क्षेत्रको छ त। तर म त के भन्छु भने पहिला त यो विद्युत उत्पादन गर्ने निजी क्षेत्रका साथीहरूलाई लगेर फुलमाला लगाइदिउँ, होइन?
यिनीहरूको यति प्रतिशत योगदान छ लोड सेडिङ हटाउनको लागि।
छ छ छ छ छ म त भन्छु 100% योगदान भने पनि हुन्छ। यदि तपाईँको भाँडोमा तपाईँको डालोमा चाहिँ सामान नआएको भए के बेच्नुहुन्थ्यो? डालोमा सामान आएर न कुलमानजीले बेच्नु भएको छ,
कन्सर्टमा चामल जसले ल्याइदियो त्यस कारण भात पाक्यो।
हो त होइन? अनि सामान ल्याइदिने त यिनीहरू हुन् नि व्यापारीहरू।
कति वर्षसम्म पिपिए गर्न पाएर बिजोग भएको छ उनीहरूको।
अनि प्रचण्डजी भाषण गर्नुहुन्छ माफिया माफिया, को माफिया?
विद्युत माफिया।
नेपालको होला माफियालाई माफियाकै हिसाबले हेरौँ न त। यत्रो योगदान प्रचण्डजीको नाक फुल्ने गरी मैले चाहिँ उज्यालो नेपाल बनाएँ भनेर नाक फुल्ने गरी भाषण गर्दा यी मान्छेको योगदान छैन? ल भन्नु त। हो, कुलमानजीले गर्नुभयो होला, लोड म्यानेजमेन्ट गर्नुभयो होला, होइन? अरू कतिपय कुरा चाहिँ उहाँले व्यवस्थापन गर्नुभयो होला, व्यवस्थापन क्वालिटी देखाउनु भयो होला। मानौँ न सरकारले यो सबै दिए पनि राम्रो म्यानेजर भएन भने त खतम हुन्छ नि,
त्यही त अहिले मान्छे मुकेश काफ्लेलाई श्रद्धाञ्जली भनिरहेछन् नि, म्यानेजमेन्ट त्यही भन्छन्,
होइन? विचार के हो श्रद्धाञ्जली भन्नु? उसको चाहिँ भाँडामा त बेच्ने केही थिएन, किन नाफा कमाइने भनेर के थियो मुकेश काफ्लेको भाँडामा बेच्ने?
करप्ट भन्छन्।
होइन, त्यो त छानबिन गरौँ न, त्यो त बेग्लै कुरा हो, होइन? त्यो त छानबिन होस् न उसको, होइन?
लाल आयोगको प्रतिवेदन चाहिँ के हो यो फेरि?
होइन, लाल आयोगको प्रतिवेदन पनि मैले ल्याउनेवाला थिएँ, मैले बिर्सिन्छु, होइन? लाल आयोगले केही कन्ट्रोभर्सियल कुरा गरेको छ, होइन? पहिलो कुरा ठिक छ, लाल आयोग बन्यो, के उद्देश्यले बनाउनु आफ्नो ठाउँमा,
लेखा समिति, उपसमिति, अदालत सबैले निष्कर्ष दिइसकेका छन्, क्याबिनेट, फेरि लाल आयोग प्रचण्डले किन बनाए?
त्यो लाल आयोग आवश्यक पनि थिएन, हेर्नुहोस्, होइन?
यो यसको उद्देश्य के हो मान्छेले?
लेखा समितिले यति डेप्थमा अध्ययन गरेको छ, होइन? प्रश्नै भनेको छ नि, सरकारलाई माफी मिना पनि नगर, तिम्रो अधिकार होइन भनेको छ, होइन?
भनेको छ।
बक्यौता सम्बन्धी विद्युत प्राधिकरणलाई आर्थिक क्षति हुने र आर्थिक दायित्व बढ्ने कुनै गरी कुनै निर्देशन नगराउन नेपाल सरकारलाई निर्देशन गर।
छापामार शैलीमा लाल आयोग किन बन्यो?
अब मैले भने मिलो मतको कुरा छ। अर्को के छ भने अब यो चाहिँ मलाई अब मेरो आशंका के छ भने त्यो यथार्थ पनि हो, जुन बेलासम्म व्यवसायी र विद्युत प्राधिकरणको बिचमा सुलह भयो, हैन, किनभने यो त 10 रुपियाँको बिजुली व्यवसायीहरूलाई 67% एक्स्ट्रा प्रिमियम लिएर दिएको हो नि, हैन? भनेको मतलब झन्डै 16-17 रुपियाँ प्रति युनिट उनीहरूले तिर्नु पर्थ्यो, हो। कुलमा विद्युत प्राधिकरणले उनीहरूलाई नियमित शुल्कको बिल पठायो, साउनको बिल भदौमा पठाउँछ, भदौमा पठाउँदा तपाईँले कति नियमित पहिले पहिले चलाउनु भएको छ त्यो पठायो।
पठाउँछ।
त यहाँनिर हाम्रो प्रश्न के हो भने त्यही बेला तपाईँले डेडिकेटेड र ट्रङ्क पनि जोडेर किन नपठाएको, अतिरिक्त बिल किन नपठाएको, होइन?
अतिरिक्त बिल किन नपठाएको?
नम्बर 1 त्यो होइन, यो हो बिल।
अनि पोकै पठाइदिनु भएको छ त उहाँले, त्यो होइन।
अरू व्यापारीलाई जोसँग उहाँको सुलह पहिलेदेखि भएन उनीहरूले त रेगुलर थियो
मैले पोकै पठाइदिएको छु सबै भनेर उहाँले भन्दै हुन्थ्यो मलाई त।
यो 61वटा कम्पनीमा अधिकांशमा चाहिँ विद्युत प्राधिकरणका कर्मचारीहरूको सुलह देखिन्छ क्या।
बिलको पोकै।
अरू पनि थियो नि त 100 200 कतिले लिएका थिए नि यो त, तिनीहरूले त पैसा तिरेका छन्।
अब 61 जनाको समस्या हो।
61जनाको समस्या हो। त्यहाँदेखि यो हो नि बिल त, यो बिल छैन नि त उहाँसँग,
ए बिल चाहिँ यो हो, ए त्यो अस्तिको पोको होइन, प्रचार त्यही भइरहेछ,
होइन त्यो होइन, यो हो नि। हरेक आधा आधा घन्टाको छ यहाँ, हरेक दिनको आधा आधा घन्टाको डेडिकेटेड ट्रङ्कको बिल हो यो। यो माग्या हो नि त व्यापारीले,
त्यो छैन,
यो बिल देऊ म पैसा तिर्छु भनेको छ, प्रष्ट भनेको छ होइन।
त्यो त प्रश्न भनिरहेछन्।
अब त्यसमा उनीहरूको के कैफियत छ भन्दा मिले मतोमा जुन दिनसम्म उनीहरूले 10 रुपियाँको सट्टा 12 रुपियाँ बुझायो होलान्, होइन?
मिले महत्त्वको चाहिँ
त्यो 12 रुपियाँ बुझाएको देखिँदैन नि, 10 रुपियाँ मात्रै बुझाएको देखिन्छ विद्युत प्राधिकरणमा, होइन? 2 रुपियाँ एक्स्ट्रा चाहिँ 2 रुपियाँ 3 रुपियाँ एक्स्ट्रा त्यो विद्युत प्राधिकरणको कर्मचारीले खायो होला, त्यस बापत 3 रुपियाँ उनीहरूलाई छुट दियो।
यसरी बुझ्नु पर्यो, आम मान्छे यसरी बुझ्नु पर्यो।
यसरी बुझ्नु सबै हो हो।
अब
अनि यो बिल एकैचोटि 75-76 सालमा 72 सालको बिल पठाइन्छ त, तिम्रो 72 सालदेखिको डेडिकेटेड ट्रङ्कको चाहिँ बिल ड्यु छ त्यो तिर भनेर पठाइन्छ कि भदौको साउनको भदौमा पठाइन्छ?
तपाईँ हाम्रो त भोलिपल्टै आइपुग्छ।
आइपुग्छ होइन। त्यसपछि तपाईँको विद्युत विनियमले के भन्छ भने, यो पनि म तपाईँलाई देखाइदिन्छु। विद्युत विनियमको 10 मुद्दाले के भन्छ भने टिओडी मिटर जडान भएका ग्राहकको हकमा हरेक वर्षको चैत महिनामा मिटर रिडिङको अतिरिक्त अनिवार्य रूपले डाटा डाउनलोड गरी सोको प्रतिवेदन सम्बन्धित क्षेत्रीय कार्यालय र उपकार्यकारी निर्देशकको कार्यालयमा पठाउनु पर्नेछ। यो बिल, यो टिओडी डाटाको बिल होइन।
त्यो त रिप्लेस भइसक्यो अरे कुलमानले भने।
अब उल्लेखित कार्य गराइएको नपाइएमा जिम्मेवार पदाधिकारीलाई जवाफदेही बनाइनेछ। हामीले कुलमानजीलाई सोधेको यही हो, तपाईँले चाहिँ नि हेटौँडाको अदालतलाई मसँग डाटा छैन भनेर लिखित पठाउनु भएको छ, अदालतमा पठाउनु भएको छ, अदालतमा डाटा छैन भनेर पठाउनु, अनि हामीलाई पोका के दिनुभयो तपाईँले होइन?
अदालतमा पठाएको छ उहाँले लिखित रूपमा, पत्रै छ मसँग। त्यही त हामी सकित पऱ्यौँ।
मोरङको अदालतमा डाटा छैन मसँग, यो चाहिँ नि डिस्ट्रोय भइसक्यो भनेर पठाउनु भएको छ, अनि हामीलाई के दिनुभयो त उहाँले?
रिप्लेस हुन्छ भइसकेको छ।
अदालतमा मागेको कुरा दिनुभएको छैन, हामीलाई के पोका दिनुभयो भनेपछि यो त पदाधिकारीलाई जिम्मेवार बनाइन्छ भनेपछि म कुलमानजीलाई सोध्न चाहन्छु रेस्पेक्टली के हो भने यो विनियमको कार्यान्वयन गर्नुभयो कि गर्नु भएन? तपाईँका क्षेत्रीय प्रशासक त्यो मिटर रिडिङ गर्नेहरूलाई किन डाउनलोड गरेनौ, यहाँ बुझाएनौ भनेर तपाईँले स्पष्टीकरण सोध्नुभयो कि भएन? हो। अर्को मनोज मिश्रको संयोजकत्वमा एउटा समिति बनाएको छ, मनोज मिश्र भनेको उहाँको सञ्चालक सदस्य हो त्यो बेलाको।
हो
त्यो समितिले के भन्छ भने यदि समयमै बिल बुझाइएको छैन, टिओडी डाटा दिएको छैन, प्राविधिक ढङ्गले त्यो प्रष्ट छैन भनेर पैसा उठाउन आनाकानी भएको छ, ढिलासुस्ती भएको छ भने त्यस्तो अवस्थामा सम्बन्धित कर्मचारीबाट वार्षिक 10% दरले उसको पारिश्रमिकबाट कट्टा गर्दै यो बिल भरपाई उपर गर्ने, असुल उपर गर्ने उहाँको बनाएको समितिले दिएको यो रिपोर्ट हो।
भनेपछि कुलमान पनि
सञ्चालक समितिले मनोज मिश्रले दिएको रिपोर्टलाई जस्ताको तस्तै एक्सेप्ट गरेको छ। त्यो किन कार्यान्वयन भएन? ती कर्मचारी कहाँ छन्?
अब लेखा समितिले दुधको दुध पानीको पानी बनाउनु पर्यो।
बनाइसक्यो, अघिल्लोले बनाइसक्यो।
अब सबैले सबै सोलो डोलो अख्तियार पठाउने भनेपछि आक्रोशित छन् माओवादी साथीहरू।
के भयो त? अख्तियारले छानबिन गर्छ, उहाँ हटाउने किन?
कुलमानलाई हटाएर अर्को मान्छे ल्याउनलाई यो खेल हो।
हटाउने भनेकै छैन,
अनि लेखा समितिलाई प्रयोग गर्दैछन्।
त्यही त भन्दैछु कुलमानजीको
ऋषिकेश पोखरेलले सौदाबाजी गरे भनेर फेरि आयो, त्यो पनि होइन।
त्यो बेकार कुरा हो। हाम्रो सभापतिले, मैले, अरू कुनै पनि लेखा समितिको सदस्यले पीडितहरूको बारेमा सुनिन्छ, बुझिन्छ, भेटिन्छ होइन।
व्यापारीसँग सौदाबाजी गरे, समिति बाहिर गएर सौदाबाजी गरे लेना देनाको।
भेट्न आउँछु भन्ने मान्छेलाई आऊ तिम्रो कुरा के रहेछ भनेर बुझ्नु पाइँदैन।
उहाँले फेरि छैन प्रमाण देऊ झुन्डिन्छु भन्नुभएको छ फेरि उहाँ चाहिँ।
अफिसमा भेटेँ भन्नुभएको छ भने मैले यहीँ बोलाएँ, यहीँ भेटेँ भन्नुभएको छ नि,
बाहिर कुनै ठाउँमा कुन चाहिँ हिल्टन होटेलमा भनेको छ, त्यो होइन प्रमाण देऊ भन्नुभएको छ।
मैले यहीँ भेटेको हुँ भन्नुभएको छ।
हो
ल तपाईँलाई अर्को पनि बताउँछु है म, ल रमाइलो कुरा।
ल भन्नुहोस् त।
यो बुटवल भैरवा करिडोरमा 13वटा उद्योगहरू, ती मझौला खालका उद्योग, ठुल्ठुला उद्योग पनि होइन, उनीहरूले समितिमै आएर कुलमानजीको अगाडि नै के भन्यो भने, कुलमानजी तपाईँले 72 सालदेखिको बाँकी बक्यौता भनेर हामीलाई बिल पठाउनु भएको छ, तपाईँको रेकर्डमा देखाइदिनुहोस् कि हामीले डेडिकेटेड ट्रङ्कको मागेको, निवेदन दिएको, हामीलाई चाहियो भनेको देखाउनुहोस् त, हाम्रोमा जोडेकै छैन डेडिकेटेड ट्रङ्क, हामीले त्यो प्रयोग नै गरेका छैनौँ। अनि मैले नै कुलमानजीलाई सोधेँ यो के हो त समितिमा, के प्रश्न उत्तर हो, त्यसको त उत्तरै दिन सक्नु भएन। पछि व्यापारीलाई भन्नुभयो अरे त्यो हाम्रो मिस्टेक हो, म मिलाइदिन्छु भन्नुभएको छ है 3-4 वर्षदेखि, तर मिलाउनु भएको छैन। कसरी मिलाउनुहुन्छ अब? यहाँ त बक्यौता बाँधिसक्यो महालेखाले।
यहाँ त महालेखाको प्रतिवेदनमा आइसकेको छ।
त्यहाँबाट प्रचण्ड कामरेडको सन्दर्भमा मैले उठाएको कुरा के हो भने अन्तिमतिर होइन, उहाँले चाहिँ यो तपाईँलाई पनि थाहा होला, तपाईँ पनि यो संसदीय अभ्यासमा रिपोर्टिङ गर्दै यहाँ आइपुग्नुभएको साथी हो होइन।
ल भन्नुहोस् त अन्तिममा।
एउटा यो हाम्रो नियमले के भन्छ भने महालेखा परीक्षकले गरेको प्रतिवेदनमाथि कुनै टिप्पणी गर्नु छ भने सिर्फ त्यो सार्वजनिक लेखा समितिले मात्र गर्छ, अरू कसैलेसँग त्यो अधिकार छैन हो।
लेखा समितिलाई अधिकार छ छैन? हो,
मानौँ न यो डाटा ठिक भएन, यो केही मिना गर्नु पर्यो भने पनि सरकारले हामीलाई सोध्नुपर्छ, सार्वजनिक लेखा समितिले राख्छ, किनभने सम्परीक्षण होइन, त्यसको चाहिँ सम्परीक्षण हुन्छ नि त्यहाँ लेखा समितिमा, त्यहाँदेखि त्यस्तो हुनसक्छ, कहिलेकाहीँ मिस्टेक भएको हुनसक्छ, त्यस्तो कुरा हामीले हेरिदिनुपर्छ होइन।
लेखा समितिले मात्रै चासो राखेर बहस गर्न सक्छ।
तर उहाँले लाल आयोगको प्रतिवेदन आइसकेपछि एकै मितिमा दुईटा चिठी उहाँले पठाउनु भयो होइन, हिजै पढिसकेँ मैले होइन।
मैले हिजै पढिसकेँ।
यो चाहिँ वैशाख
चलानी पनि एउटै छ, मिति पनि एउटै छ, दर्ता नम्बर पनि एउटै छ।
एउटै छ, वैशाख 27 गते हो। आजको विवाद यहाँबाट सुरु भयो, यो पछिल्लो विवाद। उहाँले यो चिठीबाट के भयो भने 6 अरब रुपियाँ उठाऊ होइन, आशय त्यही छ नि, त्यो बिचको अघिल्लो पनि नउठाऊ पछिल्लो पनि नउठाऊ बिचको उठाऊ भनेपछि 16 अर्ब त गायब भयो।
16 अर्ब गायब भयो, फेरि गायब भयो।
अनि हामीले त्यसपछि
21 अर्ब 88 करोडमा 16 अर्ब गायब भयो।
गायब भयो, त्यसपछि हामीले अनि चासो राख्यो सार्वजनिक लेखा समितिमा। मान्यहरूले प्रश्न उठाउनु भयो सभापतिलाई, के हो यत्रो भइरहेको छ, सभापति के हेरेर बसेको छ, बैठक राख्नु पर्यो, बोलाउनु पर्यो सरकारको प्रतिनिधिलाई भनेपछि अनि बल्ल यो इस्यु सार्वजनिक लेखा समितिमा इन्ट्री भएको। प्रचण्डजीले यो पत्र नलेखेको भए यो इन्ट्री पनि हुने थिएन होला सार्वजनिक लेखा समितिमा।
तर मान्छे लाल आयोग किन गठन गर्यो रातारात भनेर आशंका व्यक्त गरेका छन्, आशंका व्यक्त गरेका छन्।
यही गर्नलाई गरेको होला नि त। लाल आयोगले के भन्यो भने 3 चरणमा उसले बाँड्यो होइन, तपाईँको 73देखि अगाडिलाई एक चरण भन्यो, त्यति बेला मूल्य निर्धारणै भएको थिएन।
एक चरण भन्यो
मूल्य कसले निर्धारण गर्छ शुल्क भन्दा, त्यति बेला शुल्क निर्धारण समिति थियो, त्यसले गर्थ्यो।
आयोगले, समिति थियो, पछि आयोग बन्यो।
आज अहिले नियामक निकाय भयो, आयोग भएको छ, त्यसले गर्छ होइन। विद्युत प्राधिकरणले के गर्यो भने आफ्नो निर्णय गर्यो, तर शुल्क निर्धारण समितिमा यो पठाएन, ढिलो पठायो।
आफैले गर्यो, फेरि ढिलो पठायो।
अनि ढिलो पठाएपछि पछि 6-8 महिनापछि हो त्यसले चाहिँ त्यसलाई स्वीकृत गरिदियो र विद्युत प्राधिकरणले भनेकै मितिदेखि उठाउनु भन्यो। अब व्यापारीहरूले यसमा चाहिँ अदालतमा गए। अदालतमा गएपछि अदालतले के भन्यो भने यो त मिल्दैन
यो उठाउनु पर्छ भनेर आदेश दिएको छ।
होइन, अब कुन सिमेन्टको हकमा यो मिल्दैन भनिदियो होइन। त्यसैले लाल आयोगले के भन्यो भने पछि मूल्य निर्धारण भएको हुनाले त्योभन्दा अघिकोलाई यो लागू हुँदैन, पश्चदर्शी कानुन हुँदैन भन्छ नि।
भनिदियो।
उसले त्यो भनेर यो अघिल्लो झन्डै झन्डै यसमा 6 अरब जति छ क्या यो होइन, होइन कति छ जे अलि छैन, यो अलिक कम छ, 2-3 अरब छ यो होइन मेरो विचारमा।
8 अर्ब 4।
यो पैसा उठाउनु पर्दैन भन्यो। 75 सालको वैशाखमा कुलमानजीले त्यति बेलाको सरकारले लोड सेडिङ मुक्त भयो भन्यो होइन, तर चाहिँ यो डेडिकेटेड र ट्रङ्कको चाहिँ 77 सालसम्मको बिल पठायो होइन। भनेपछि लोड सेडिङ मुक्त भएपछि त हरेक ग्राहकले सामान्य लाइनबाटै जे पहिलेबाट लिन्थे त्यहीबाट लियो नि, एक्स्ट्रा चाहिएन, एक्स्ट्रा त परेन नि अब होइन।
जति आवश्यकता छ त्यही अनुसार लिन्छन् नि। परेन परेन, त्यो पनि बिल गयो।
भनेपछि लाल आयोगले के भन्यो भने यो पनि नल्याऊ भनेपछि यो 8 अरब, यो अगाडिको 4 अरब जति होला, र यो पेनल्टी हुँदाखेरि 14-15 अरब भएको थियो, अनि यो बिचको 6 अरब जोडिँदाखेरि यो 14-15 कति अरब भएको थियो, त्यसको चाहिँ नि पेनल्टी बढ्दै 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 गएपछि 21 अरब 88 करोड बेरोजु निस्क्यो। लाल आयोगले यो पछिल्लो पनि नल्याऊ अघिल्लो पनि नल्याऊ बिचको ल्याऊ भनेको मतलब 6 अरब थियो। अब यो लाल आयोगले त दियो ल प्रधानमन्त्रीजीलाई, लाल आयोगमा हाम्रो टिप्पणी छैन, त्यो नियतमाथि पनि म शङ्का अहिले गर्दिनँ, किनभने यस्ता कुरा गर्नु हुँदैन प्रमाण बिना होइन। तर त्यसको कन्टेन्ट हेर्दाखेरि त्यो छुट दिन बनाएको हो कि जस्तो छ होइन, छ।
आशंका गर्ने ठाउँ चाहिँ छ, आशंका गर्ने ठाउँ चाहिँ छ, मान्छेले सेटिङ भनिरहेछन्।
त्यस कारण मैले धेरै त्यसमा टिप्पणी गर्दिनँ।
म ठ्याक्कै समय सकियो।
अब उहाँले चाहिँ त्यसमा टेकेर के भन्नुभयो भने यो 6 अरब उठाऊ भनेर भन्नुभयो कि बिचको उठाऊ भन्नुभयो। तर त्यो कुरा उहाँले के गर्नु पर्थ्यो भने पहिला त यो लाल आयोगको प्रतिवेदन लेखा समितिमा पठाउनु पर्थ्यो, लाल आयोगले यो रिपोर्ट दिएको छ, लेखा समितिको यसमा ओपिनियन के छ भनेर सोध्नु पर्थ्यो
लेखा समितिले अर्कै स्रोतबाट खोजेर लिएर आयो लाल आयोगको प्रतिवेदन, मलाई थाहा छ।
होइन। अर्कै स्रोतबाट ल्याइयो, अर्कै स्रोतबाट ल्याइयो।
म ठ्याक्कै अन्तिममा छु समय।
त्यही कारण हो यहाँ उहाँले चाहिँ यो 16 अरब छुट दिने जुन पत्र पठाउनु हो, हाम्रो क्वेसन यही हो। अनि यही क्वेसन गर्दा उहाँ चाहिँ उत्तेजित हुनुभएको
यो क्वेसनको निर्कुल हुन्छ,
होइन। यो क्वेसन त अब लेखा समितिले मिना दियो भने त बेग्लै कुरा हो, तर लेखा समितिले मिना दिँदैन। लेखा समितिको निर्णय के छ भने 21 अरब 88 करोड रुपियाँ उठाऊ भन्ने नै हाम्रो भनाइ हो,
अन्तिम त्यही हो।
अन्तिम त्यही हो।
ठ्याक्कै समय सक्यो। समय र समाजलाई आभार व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद।
आज हामीले अहिले पछिल्लो समय डेडिकेटेड र ट्रङ्क लाइन, त्यसपछि यो विषय कुलमान सिंह घिसिङ र राजनीतिकरण, यिनी विषयवस्तुमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेकपा एमालेका सचिव योगेश भट्टराई। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।